मैले भन्दाखेरि अर्को साम्पाङ क्रिस्चियन होइन, होइन? त्यस्तो कुनै प्रुफ कसैले दिएको छ भने ल्याउँदा हुन्छ। तर विगतमा कतिले चाहिँ मैले अब तपाईँको छैन भोट माग्दाखेरि चर्चमा बोलाउनु भयो, भोट माग्दा जाँदै गर्दा घाँस त कुहिन्छ, पैसा चाहिँ कुहिन्छ कुहिँदैन, तपाईँलाई थाहा छैन होला, त्यत्रो पैसा भएको मान्छे होइन होला है। पोलिटिक्स भनेको चाहिँ वास्तवमा समाज रूपान्तरणको विधि भन्छु म चाहिँ, होइन? समाज एउटा मान्छेलाई परिवर्तन गरेर असल मान्छे बनाउने। मान्छे हामी त वास्तवमा बेसिकली जनावर हो, होइन?
Social animal.
Charles डार्विनले पनि त्यही भनेको छ नि त, हामी जनावरै हो, हुनु पनि जनावरै हो, होइन?
हजुर।
जनावरको पनि दुईवटा आँखा हुन्छ, हाम्रो दुईवटा आँखा हुन्छ, होइन? हाम्रो जस्तै दाँत भएको जनावर छ, होइन? हाम्रो जस्तै तपाईँको छैन हात खुट्टा भएको जनावरहरू पनि छ नि त। त्यसले गर्दाखेरि हामी बेसिकली जनावरै हो। अब यो जनावर जुन छ होइन, लाई एउटा मान्छे बन्नका लागि यो तपाईँको छैन एउटा साइकोलोजी डेभलप गरेर यतिको एउटा छैन सामाजिक प्राणी बनाउनका लागि धेरै मान्छेले धेरै कालमा धेरै खालको भूमिका खेलेर होइन हजारौँ हजार वर्ष लाखौँ वर्ष लागेको छ नि त हामी आइपुग्यो, करोडौँ वर्ष पनि भन्छ अझै। त्यसले गर्दाखेरि अब कसरी एउटा मान्छेलाई बेटर बनाउने, एउटा समाजलाई कसरी छैन एउटा जङ्गली अवस्थादेखि यो अवस्था, अब योभन्दा अझै बेटर अवस्थामा कसरी लाने भन्ने एउटा सामाजिक रूपान्तरणको विधि सम्झन्छु म चाहिँ राजनीतिलाई। मैले चाहिँ त्यसरी लिएको छु।
त तपाईँले जुन अहिले हजुर।
त्यसले गर्दाखेरि अब पावर गेन गर्नका लागि मान्छे मार्ने, होइन, मान्छे कुट्ने, मान्छे काट्ने, बम पड्काउनेदेखि लिएर आतङ्क फैलाउने त्यो हरेक भइराखेको छ नि त हाम्रै देशमा। तपाईँको चाहिँ केही दिन अगाडि त्यो खालको देखियो, त्यो चिज होइन भन्छु म चाहिँ, होइन? राजनीति आफ्नो आफ्नो बुझाइ हुन्छ। राजनीतिको वास्तवमा उद्देश्य चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा मान्छेलाई जङ्गली अवस्थादेखि होइन, एउटा सामाजिक अवस्थादेखि अझ योभन्दा पनि अझ बेटर बनाउने अवस्थासम्म पुर्याउने एउटा विधि जुन छ त्यो विधि चाहिँ राजनीति भन्नुपर्छ भन्छु म चाहिँ। अब मेरो पर्सनल बुझाइ हो, यसमा अरूको विमति हुनसक्छ।
तर अब आफ्टर यो जेनजी प्रोटेस्ट होइन, देश चाहिँ हाम्रो देश चाहिँ राइट ट्र्याकमा जाने सम्भावना कति देख्नुहुन्छ?
राइट ट्र्याकमा त खोइ जान्छ जस्तो मलाई त लागेन। जुन खालको अब आन्दोलन त एउटा राम्रै मनले भयो, ती मर्ने शहीदहरूलाई दोस्नु हुँदैन, होइन? शहीद भनेको जहिल्यै पनि महान हुन्छन्, घाइतेहरूलाई पनि दोस्नु हुँदैन, होइन? जसले आफ्नो जीवनलाई जीवन मरणको तपाईँको छैन दोषान्तबाट गुज्रेर अगाडि बढिराख्नु भएको छ, उहाँहरू पीडा सहेर। तर यो जेनजी आन्दोलनलाई मिसयुज गरेर अथवा यसलाई इग्नाइट गरेर यो खालको छैन एउटा दङ्गा फसाद सहितको आन्दोलन गराएर सत्ता हासिल गरेर जे खालको हालिमुहाली अहिले देखिन्छ त्यसलाई हेर्दाखेरि चाहिँ आन्दोलन राम्रै स्पिरिटमा भएको थियो, तर त्यो आन्दोलनको म्यान्डेटहरू पुरा नहुँदाखेरि मुलुक चाहिँ तपाईँको अझ नराम्रो स्थितिमा जान्छ कि भन्ने पिर लागिरहेको अवस्था हो मलाई चाहिँ।
हजुर। ओके, तपाईँले केही समय अगाडि जब प्रधानमन्त्री सुशीला कार्की म्यामले चाहिँ संविधान अनुसार हामी प्रत्यक्ष कार्यकारी निर्वाचन गराउन सक्दैनौँ भन्ने उहाँको जुन स्टेटमेन्ट थियो, त्यसपछि तपाईँको एउटा स्ट्याटस आएको थियो कि तपाईँ राजीनामा दिनुहोस्, म चलाउँछु देश। तपाईँ हुनुभएको भए चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन हुन्थ्यो?
म गर्थेँ त्यो त, म पेलेरै गर्थेँ, जसरी पनि गर्थेँ, होइन? किनभने राजनीति भन्नेको बित्तिकै चाहिँ नयाँ च्याप्टर सुरु गर्ने एउटा तपाईँको चाहिँ नि विधि पनि हो, अभ्यास पनि हो, होइन? अरूको कपी पेस्ट गर्दै बस्नुपर्छ भन्ने कुरा पनि होइन, होइन? पोलिटिक्स भनेको चाहिँ नयाँ कानुनहरू लेख्ने विधि हो, होइन? त्यो प्रक्रिया हो। त्यो चाहिँ अहिलेको सरकारले गर्नु सक्नुहुन्न भनेर मैले त्यतिखेरै भनेको थिएँ, अहिले पनि भन्छु गर्नु सक्नुहुन्न उहाँहरूले। किन सक्नुहुन्न भन्दाखेरि एक त उहाँहरू स्क्रिप्टेड हुनुहुन्छ, होइन? उहाँहरूको एउटा म्यानुअल्स छ, त्यो म्यानुअल्सभन्दा दायाँ बायाँ गर्नु मिल्दैन। जनताले चाहेको म्यान्डेट के छ त, जनताले चाहेको एजेन्डा के हो र त्यो उहाँहरूले के म्यान्डेट, एक खालको म्यान्डेटै हो नि त त्यो पनि, इलेक्सनबाट मात्रै हुन्छ भन्ने छैन, होइन? विभिन्न तरिकाले हुन्छ। त्यो म्यान्डेट जुन दियो त्यो म्यान्डेट अनुसार काम गर्नु सक्नुहुन्न उहाँहरूले।
तपाईँ 100% स्योर हुनुहुन्छ अझै पनि?
म चाहिँ सक्थेँ।
अब त्यसो भन्दा मान्छेले घमण्डी भन्छ के भन्छ, त्यो चाहिँ मेरो उदय कसरी भयो र म यहाँ कसरी आइपुगेँ भन्ने कुराहरू अलिक रिसर्च गर्दा पनि हुन्छ होइन।
हो हो
म यहाँ चुनाव जित्छु भन्दा पनि एकदम घमण्डी अहङ्कारी नै भन्थ्यो नि त होइन। मैले असम्भव लाग्ने कामहरू गरेर देखाएँ क्या होइन। र त्योहरू हेर्दाखेरि अब अलिकति पत्याए हुन्थ्यो भन्छु म चाहिँ।
जस्तो I think Gen Z प्रोटेस्टकै बेला कि एउटा इन्टरभ्यूमा सुशीला कार्की म्यामले चाहिँ भ्रष्टाचार रोक्न हामी 5 दिनमै सक्छौँ, 5 जनाले चाहे पनि सक्छौँ भन्नु त भएको थियो, तर अहिले उहाँ सरकारमा हुनुहुन्छ त प्रोसेस तपाईँले भने जस्तै धेरै ढिलो हुन कारण चाहिँ के हुनसक्छ?
सक्नुहुन्न उहाँहरू। हो, त्यो त त्यही हो। अब उहाँहरूसँग will power छैन। एउटा कुरा त स्क्रिप्टेड हो होइन, जति डिरेक्टेड गरे हो त्यति मात्रै गर्नुपर्छ उहाँहरूले। त्यो फिल्म हो क्या, फिल्मको पात्रहरू जस्तो लाग्छ मलाई चाहिँ। अब फिल्मको पात्रमा पटकथा लेखकले होइन, स्टोरी राइटरले जे लेखा हुन्छ र डिरेक्टरले जस्तो किसिमले त्यो पटकथामा चाहिँ भूमिका खेल भने हुन्छ, एक्टिङ गर भने हुन्छ, त्योभन्दा दायाँ बायाँ गर्न मिल्छ त? मिल्छ भन्नु त?
यसको डिरेक्टर स्क्रिप्ट राइटर को तपाईँको हिसाबमा?
विदेशी शक्तिहरू छन्। जुन किसिमको चाहिँ नि सरकार गठन प्रक्रिया भयो नि, त्यहीँबाट मलाई त्यही पहिलो दिनदेखि नै मलाई शङ्का थियो क्या, प्राइम मिनिस्टर को हुने, कता के हुने होइन, को को के के भन्ने कुराहरूको त अलरेडी प्रिडिफाइन्ड लिस्ट रहेछ त्यहाँ नि
हर्क सरलाई थाहा छ कि छैन, अब तपाईँले त्यो रिपोर्ट हेर्नुभयो कि भएन, मैले चाहिँ जहिले पनि एउटा सपोर्ट तपाईँलाई मात्र होइन यङ लिडर्सहरू जहिले पनि गरेको छु र स्पेसली तपाईँको अस्ति त्यो स्टेप देख्दाखेरि फर्स्टमा म पनि एकछिन कन्फ्युज भएको थिएँ।
होइन।
6 महिनाको सरकारमा फेरि उहाँले चुनाव लड्न नपाउला भन्ने एउटा त्यो थियो, तर पछि मैले बुझ्दै गएपछि यहाँ
होइन, त्यसलाई मैले त्याग, त्यसलाई सुन्नु न, त्यसलाई मैले तपाईँको चाहिँ त्याग पनि गर्न सक्थेँ क्या, किनभने प्रत्यक्ष कार्यकारीको एजेन्डा टेबल त गराउँथेँ नि त
म त्यही भन्दैछु, तपाईँको त्यो कदमलाई चाहिँ मैले सल्युट गरेको हो, खास तपाईँको हिम्मतलाई सल्युट गरे हो।
त्यो टेबल चाहिँ गराउँथेँ क्या म, जसरी पनि गराउँथेँ। हो, त्यही हो
हो, आर्ट चाहिँ तपाईँको रहेछ।
होइन। त्यस पछाडि 5 इयर्स म के अरे आउट अफ the arena हुन पनि रेडी थिएँ होइन, तर एउटा विधि थिति त बस्थ्यो नि त। अहिलेसम्म के छ हेर्नु न सर, अब जनताले सांसद चुन्ने, सांसदको विभिन्न खालको तिगडम हुने, तपाईँको त्यहाँनिर दलाली हुने, अनि सांसद किनबेच हुने, अरे कता के, अनि तपाईँको जोड घटाउको सरकार, अनि फेरि तपाईँको फेलियर है, आफ्टर 3 months 6 months फेरि सरकार लड्ने, अनि अर्को गर्ने, अनि के गर्ने, एकदमै धेरै अस्थिरता भयो क्या मुलुकमा।
होइन, मैले भने तपाईँको त्यो कदमलाई चाहिँ मैले आर्टको रूपमा माने कि, किनभने धेरैले चाहिँ लङ टर्म सोच्यो हो, त्यो सोच ठिक होला होइन, तर तपाईँले सर्ट टर्म सोच्दा पनि देशको लागि सोच्नु पऱ्यो कि त्यो फेसमा।
हो त, हो।
त्यो चाहिँ मैले त्यो रिपोर्टमा पनि भनेको छु। र एट the same point अब अहिले चाहिँ त्यो प्रत्यक्ष कार्यकारी निर्वाचन नहुँदाखेरि धेरैको मनमा प्रश्न उठ्न थालिसक्यो, अब यो सरकार काम छैन।
अब त्यो एउटा मध्यावधि सरकार के अरे चुनाव गराउनको लागि मात्रै रहेछ त्यत्रो भाँड भैलो भन्ने बुझियो के। मध्यावधि चुनाव त तपाईँको केपी ओलीलाई होइन 1000 जना युवा आएर मध्यावधि चुनाव गर तैँले भनेको भए गर्थ्यो पनि होला। ऊ त मध्यावधि गराउनु के अरे तपाईँको होइन लागिराख्ने मान्छे हो नि त, पहिला पनि त्यो रेकर्ड देखाएको थियो होइन, गर्थ्यो होला नि त उसले, नत्र ऊ पछाडि आउने शेरबहादुर देउपा आउँथ्यो होला, उसले गर्थ्यो होला। अनि एउटा तपाईँको मध्यावधि चुनाव गर्नका लागि मात्र यत्रो भाँड भैलो गरे जस्तो देखियो। हेर गयो क्या त्यत्रो तपाईँको चाहिँ नि अब है युवाहरू मारिए, कस्तो माया लाग्छ मलाई सम्झेर।
प्रत्यक्ष कार्यकारी निर्वाचन भएन भने यो फेल हो, हाम्रो यो रेभोल्युसन फेल हो, जेनजी रेभोल्युसन।
हो, त्यही हो, किनभने जनताको सरकारै बन्दैन क्या, पार्टीको सरकार बन्छ होइन। जस्तै अब म धरानको मेयर चुनिँदाखेरि म कुनै दलमा आबद्ध थिइनँ क्या, एउटा एक्लो व्यक्ति उठेँ, मेयरमै उठेँ म, अरूमा उठिनँ होइन।
हो,
जनताले डाइरेक्ट भोट हालिदिनु भयो, 5 इयर्स तैँले चला भनेर मलाई म्यान्डेट दिनुभयो, चलाइरहेको छु। यस्तो हुनु पऱ्यो क्या हाम्रो ऊ पनि। अब त्यो छैन, खालि जोड घटाउ गर्नुपर्ने, यो पार्टीको एउटा खुट्टा ल्याउनु पर्ने, अर्को पार्टीको अर्को खुट्टा, अनि चारवटा पार्टीको चार एउटा एउटा खुट्टा लिएर जस्तै यो टेबल अडेको छ नि त्यस्तै क्या। अनि इनकेस त्यो खुट्टा बिच्क्यो भने अब लडिहाल्ने हो है।
डिसब्यालेन्स।
अनि सबैलाई ब्यालेन्स गर्न लाउँदाखेरि भागबन्डा गर्नुपर्ने होइन। कति राम्रै मान्छे पनि आयो होला सरकारमा है, तर त्यो नराम्रोको बारेमा ऊ त चुप लाग्नु पऱ्यो नि त, नत्र भने उसको सपोर्ट खुट्टा लगेर गइहाल्छ।
हो,
खुट्टाको चारवटा, ए कुर्सीको चारवटा खुट्टा, एउटा खुट्टा लगेर गइसकेपछि तिनवटाले त अडिँदैन है।
गाह्रो गाह्रो।
अनि उसको तपाईँको चाहिँ नि भ्रष्टाचार, उसको अनेक अनेक परिको अत्याचारलाई पनि सहेर बसिराख्नुपर्ने स्थिति पनि त्यो पनि भयो विगतमा।
हुन त सडकबाट आएको त्यो रेभोल्युसन त जहिले पनि संविधानभन्दा माथि नै हुन्छ कि, तर त्यो I think त्यसलाई ब्रेकडाउन गर्न सकेको छैन जस्तो लाग्छ अहिलेको अन्तरिम सरकारले।
हो, के अरे यो ए भाइ त्यो सतरङ सतरङ गर्दा त्यसलाई उ गर्नुपर्छ ल, अलिक यो राम्रो सुनिँदैन कि क्या हो होइन?
सुन्ने डिस्ट्र्याक्ट।
छ्यात्राङ छ्यात्राङ गर्छ, भरे एकछिन गर्नु भन्नु न। भरे एकछिन गर्दा पनि भइहाल्छ त, कस्तो हो नि त अर्काको घर हो। ल सुनाउँ त फेरि के भन्दै हुन्थ्यो?
हजुर, संविधानभन्दा माथि नै हुन्छ नि जनताहरू त, तर पनि ब्रेक थ्रु गर्न सकेको छैन जस्तो लाग्छ अहिलेको अन्तरिम सरकारले।
हो हो, त्यही त भनेको त, बडो ऊ लाग्छ सम्झिँदा। अब यो देशको मालिक को हो भन्ने कुरा क्या, यो देशको मालिक विदेशी शक्ति हो कि यो देशको मालिक राजा महाराजा हो कि यो देशको शक्ति जनता हो? म चाहिँ यो देशको शक्ति, यो देशको मालिक चाहिँ जनता हो भन्ने पक्षको मान्छे हो होइन?
हो नि,
अब कतिले भन्छ शक्ति केन्द्रमा नधाएर त मिनिस्टर नभएको भन्छ होइन? कतिले भन्छ तपाईँको चाहिँ नि फल्नालाई तैँले नढोगेर, फल्नालाई तपाईँको चाप्लुसी चाकडी नगरेर त नभएको भन्छ। यदि म मन्त्री बन्ने अथवा चाहिँ नि भनौँ न एउटा त्यस्तो तपाईँको चाहिँ नि जिम्मेवार ठाउँमा पुग्नका लागि मैले विदेशीको चाकरी गर्नुपर्छ अथवा कहीँ कतै शक्ति केन्द्रमा धाउनुपर्छ भने सार्वभौम सत्ता त जनतामा देखिएन नि त।
देखिएन।
त्यसले गर्दाखेरि जनता नै सबथोक हो, जनता नै तपाईँको चाहिँ नि यो संविधानलाई राख्ने नराख्ने होइन भन्ने निर्णयकर्ता हो है, कस्तो के ल्याउने भन्ने निर्णयकर्ता त जनता हो। अनि जनताले भनेको कुरा हुनुपर्छ है, त्यसलाई चाहिँ तपाईँको पब्लिक म्यान्डेट अथवा पिपल्स म्यान्डेट भन्छ।
राइट।
त्यो म्यान्डेट अनुसार काम गर्नुपर्छ नेताले क्या। म्यान्डेट चाहिँ एकतिर छ होइन,
तर तपाईँलाई एम्बेसी धाउनु पर्छ भनेर भन्नुभएकै हो?
जनताले अर्कोतिर काम गरिरहेको छ। त्यहाँ आयो, त्यहाँ आयो नि, आयो त्यहाँ होइन, आयो र त भन्दैछु, आयो र त भन्दैछु त, आयो व्यक्तिले नै भन्नुभयो होइन।
कुरा आएको हो कि तपाईँलाई स्वयं कुरा आएको खास है?
अब त्यो जानुपर्छ यता त्यता इन्सिस्ट गर्नुभयो, अझै इन्सिस्ट गर्नुभयो, इन्सिस्ट गर्नुभयो, जाउँ भने इन्सिस्ट गर्नुभयो होइन, जिद्दी गर्नुभयो।
यसमा इन्सिस्ट पनि भयो एम्बेसी जानुहोस् भनेर। व्यक्तिको नाम भन्न मिल्छ?
त्यो समय आयो भने भन्छु, अहिले नभनौँ।
तपाईँले त स्ट्याटस मार्फत एकचोटि मैले फिल गरेको छु, अब घरि इन्जिनियर भन्नुहुन्छ, घरि के शब्द राखेर बोल्नुहुन्छ होइन, सबैले बालेन शाहलाई नै हो भन्ने कुरा छ। बालेन शाह नै यसको डिरेक्टर हो, यसको लिडर हो।
उहाँ एउटा यो जे जति अहिले भयो त्यसको एउटा ठुलो पात्र उहाँ हो। कुलमानजी आफैले भन्नुभएको छ। कुलमानजीसँग मैले उहाँको लागि पनि उ गरेर भन्दैछु, अहिले मिनिस्टर क्याबिनेटमा हुनुहुन्छ, मिनिस्टर, 3टा मन्त्रालय चलाइराख्नु भएको छ।
हो हो।
उहाँसँग मेरो करिब 1 घन्टाको काम के अरे कुरा भयो। उहाँहरूलाई ठुलो डर पनि रहेछ कि हर्क साम्पाङ एकदमै पारदर्शी मान्छे हो, अनि यस्तो मान्छेलाई क्याबिनेटमा ल्यायो भने उहाँहरूले धेरै सोच्नुभयो है। त्यो
होइन,
गोप्य मान्छेहरू चाहिने रहेछ नि त खासमा त, देश चलाउन त गोप्य मान्छेहरू चाहिने रहेछ क्या।
त्यसो भए
तर म चाहिँ त्यो डराएको, मेरो पारदर्शिता, मेरो सरल एउटा र एउटा भनौँ न मेरो जीवनशैली सरल छ होइन, जीवनशैली सरल छ र म कुनै पनि कुरा तपाईँको छैन जुन चाहिँ राष्ट्रघात हुन्छ, जुन पब्लिकलाई धोका हुन्छ भन्ने खालको कुराहरू म लुकाएर बस्दिनँ होइन।
हर्क साम्पाङसँग डराएकै हो देखियो।
मैले त तपाईँको बोल्न नसक्नेको आवाज बोलेर आएको मान्छे हो क्या सर है। यो धरानमा तपाईँको 10 वर्ष प्लसमा मैले बाटोभरि हिँडेर दुनियाँ गरेर पर्चा बाँडेर एक्लै कराएर गीत बनाएर, त्यो फेसबुकमा मैले थुप्रै गीतहरू पनि भरि पोस्ट गरिरहेको छु नि। कति चाहिँ अब त्यो अलिकति व्यङ्ग्यात्मक किसिमको चाहिँ मान्छेले निकै मन पनि पराउँछ होइन। त्यो गुइठे भाग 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 छिछि छिछि भन्नेहरू यिनीहरू सुपर हिट गीतहरू हो
राइट राइट, मैले हेरेको छु सर।
होइन। त्यो मात्रै नभएर राम्रो मेलोडी भएको होइन, तपाईँको देशभक्ति पूर्ण भावको गीतहरू मैले थुप्रो यी सम्पूर्ण कुरा गरेर चाहिँ मैले एउटा बोल्न नसकेको समाजलाई बोल्न सिकाउने अभियान पनि चलाएको हो। त्यसो हुँदाखेरि मेरो जीवन अत्यन्तै धेरै पारदर्शी छ है। अनि यो खालको यसको पारदर्शी क्यारेक्टर छ होइन भन्ने कुराले पनि उहाँहरू थुप्रो डराउनु है। अहिले जुन मैले भनिरहेको छु त्यो पारदर्शिताकै कुरा हो। कुलमानजीसँग भेट भयो, 1 घन्टा हामी बस्यौँ होइन।
हो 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 हो।
त्यहाँनिर उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो यसको पछाडि बालेनको ठुलो ऊ छ, उहाँको अनुमति बिना अथवा उहाँको कन्सेन्ट बिना केही पनि हुँदैन।
He is the main card, he is the main card भनेर उहाँले भन्नुभयो।
त्यस्तोसम्म भन्नुभयो उहाँले है, तर उहाँ त क्याबिनेटमा आउनुभयो।
आउनुभयो, आउँदिन थिएँ भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई पनि, तपाईँलाई I think गृहमन्त्रीसम्म दिएको भए पनि तपाईँले डेफिनेटली चेन्ज ल्याउनुहुन्छ जस्तो लाग्छ क्या हामीलाई अहिले।
होइन, म त अब तपाईँहरूलाई त्यो आशा लागेको छ होइन, विश्वास गर्नुहोस्, म चेन्ज त ल्याउँथेँ।
हजुर, तर तपाईँलाई पछि श्रम मन्त्रालयको पनि अफर आएको है,
खानेपानी र श्रम भन्दै थियो, पछि गएर त्यो संस्कृति पर्यटन पनि थप्ने भन्ने कुराहरू पनि आएको थियो भन्ने थियो। अब मसँग त डाइरेक्ट बोल्नुहुन्न, मेरो साथीहरूसँग उहाँहरू बोल्नुहुँदो रहेछ।
त्यो मन्त्रालय तपाईँको लागि अहिलेको लागि फ्रुटफुल थिएन जस्तो लाग्छ मलाई अहिलेको लागि।
यस्तो छ, यो भनेको चाहिँ तपाईँको मान्छेले हो यही कुरा बुझ्दैन क्या। अनि मैले धेरै बोल्यो धेरै बोल्यो भन्छ होइन, आरोप चाहिँ उहाँहरूले त्यो लाउनुहुन्छ, किनभने नबोली त फेरि परिवर्तन आउँदैन होइन।
डेफिनेटली है। हो हो
नबोलिकन जस्तै म नबोल्ने भए तपाईँ मलाई इन्टरभ्यू कसरी लिनुहुन्छ है?
हो, हजुर,
म बोल्दै बोल्दिनँ है, इन्टरभ्यू लिन सक्नुहुन्छ। अब इन्टरभ्यू त लिन सकिँदैन भने यत्रो ठुलो ठुलो सोसल चेन्ज होइन, पोलिटिकल चेन्ज गर्न सक्छौँ त हामी?
गाह्रो,
सक्दैनौँ। त्यसले गर्दाखेरि we have to speak. तर के बोल्दैछ भन्ने कुरा is the matter होइन, त्यो चिज हो।
ए राइट,
अब परिवर्तन हेर्नुहोस्, तपाईँको चाहिँ नि एउटा परिवर्तन ल्याउने मोमेन्ट हो क्या यो। मान्छेले भन्छ अब त्यो 6 मन्थको इन्टरिम गभर्मेन्टमा गएर के गर्ने, अन्तरिम सरकारमा गएर केही त हुँदैन, बरु त्योभन्दा पछि आउने इलेक्टेडबाट 5 इयर्स बन्नुहोस् न भन्नुहुन्छ कि। तर यो मोमेन्ट भनेको चाहिँ सबभन्दा क्रुसियल मोमेन्ट यो हो क्या। अब यसमा त्यही त भनेको त हो, यो हो क्या होइन।
चेन्जको लागि।
अब हाम्रो एउटा च्याप्टर क्लोज भएर अर्को च्याप्टरमा जाँदै गरेको हो नि त, त्यो त टर्निङ पेज हो क्या। अब जस्तै तपाईँको पढ्दै जाँदाखेरि अब सक्यो, यहाँ तल एउटा च्याप्टर सक्यो, अब त्यो तपाईँले यसो गरेर पल्टाउनु पर्ने हुन्छ नि त, त्यो पल्टाउने एफर्ट चाहिँ इन्टरिम गभर्मेन्टमा हुन्छ। अब पल्टाउनै पल्टाउनु भएन भने त त्यही कन्टिन्यू भएर जान्छ। अहिले त यो भयो हो नि त।
त्यसो हस्तक्षेप इन्डियन गभर्मेन्टको छ,
अब यसमा त धेरै शक्तिहरू छ नि त्यहाँ, डेफिनेटली त्यो डेफिनेटली पर्छ।
तर स्पेसली प्रायोरिटीमा हामी लिस्टमा राख्यो भने इन्डियन गभर्मेन्ट छ।
अनि त्यो टर्निङ पोइन्ट हो नि त होइन, टर्निङ पोइन्ट हो है। इन्टरिम गभर्मेन्ट भनेको टर्निङ पोइन्ट हो क्या।
राइट राइट,
अनि यस्तो टर्निङ पोइन्टमा चाहिँ खानेपानी मन्त्रालय विकासको काम गर्ने कुरा हो त यो होइन।
यसमा बोल्ड डिसिजन चाहियो नि।
यस, यो त तपाईँको छैन अब यो देशको होइन इलेक्टोरल तपाईँको छैन सिस्टमलाई चेन्ज गर्ने होइन, कार्यकारीमा लाने, अब भ्रष्टाचारहरूको तपाईँको चाहिँ भ्रष्टाचारीहरूको चाहिँ सम्पत्ति होइन शुद्धिकरण गर्ने आफ्नैबाट सुरु गर्नुपर्छ।
राइट राइट,
म यो सरकारलाई फेरि के पनि भन्न चाहन्छु भने अरूको मात्रै नगर्नुहोस् खबरदार होइन, प्रधानमन्त्री खुद आफ्नो पनि गर्नुपर्छ, अनि मन्त्रीहरूको गर्नुपर्छ, अनि अरूको थाल्नुपर्छ क्या।
राइट राइट, हो
म चाहिँ त्यस्तो चाहन्थेँ, म चाहिँ भए त्यो गर्थेँ, म मेरो गर्थेँ सुरुमा चाहिँ क्या, सम्पत्ति छानबिन आफूबाट गर्नु परेन, अनि आफ्नो गोजीको यो सबै यस्तो उल्टाउनु पर्यो क्या होइन, मैले उल्टाउनु पर्यो नि त, अनि नै तपाईँको गोजी छाम्ने हो मैले होइन।
हो, त्यसले देखाउँछ नि त एउटा ट्रान्सपेरेन्सी। हो हो, राइट, हो,
मेरो चाहिँ गोजीमा पुरा के के बोकेर बसिरहेको छु है, अनि तपाईँकोबाट छामेर कारबाही उता कारबाही प्रतिशोधको त्यो हुँदैन। अहिलेको सरकारले भ्रष्टाचारको अनियमितताको छानबिन गर्छ भने होइन, म के माग गर्छु यहाँदेखि भन्दाखेरि पहिला प्रधानमन्त्री खुदले आफ्नो सम्पत्तिको विवरण सबै सार्वजनिक गर्नुपर्छ। बिना स्रोतको सम्पत्ति चाहिँ राखेको रहेछ भने आफै थुनिनु तयार हुनुपर्छ।
राइट, हो हो नि,
अनि मन्त्रीहरूको पनि त्यस्तै गर्नुपर्छ, अहिलेका मन्त्रीहरूको। अनि मात्रै अरूमा जाँदाखेरि आफ्नो नैतिकताको होइन धरातल बन्छ होइन, लेजिटिमेसी हुन्छ क्या, त्यो चिज हो।
राइट, हो।
अनि तपाईँको चाहिँ भ्रष्टाचारीको होइन सम्पत्ति शुद्धिकरणदेखि लिएर हरेक कुरा गर्नुपर्ने यी सम्पूर्ण कुराहरू भनेको चाहिँ यो इन्टरिम गभर्मेन्टले सुरु गर्न सक्थ्यो क्या। त्यसले गर्दाखेरि अब त्यो इम्पोर्टेन्ट फेजमा राम्रो मान्छे हुनुपर्छ भन्ने मेरो जिकर थियो। अब त्यसमा होइन मै राम्रो हो भनेर भन्न खोज्या होइन, तर त्यो खालको डिसिजन लिन सक्ने मान्छे हुनुपर्थ्यो भन्ने मेरो थियो चाहना चाहिँ।
होइन सर, मैले भने नि तपाईँको त्यो स्टेप देख्दाखेरि मैले चाहिँ त्यतिखेर पनि हाम्रो टिमसँग बसेका थिएँ है। हर्क साम्पाङ सर ठिकै छ प्रधानमन्त्री हुनु भएन, तर गृहमन्त्रीसम्म हुनुभएको भए उहाँले अहिले कस्टडीमा केपी शर्मा ओली, रमेश लेखक, छवि रिजाललाई चाहिँ ल्याइसक्थ्यो कि। अब छानबिन हुँदै गर्छ होइन, प्रक्रिया छ होला, तर कस्टडीमा ल्याइसक्थ्यो भन्ने कुरा छ कि।
यहाँ के छ भने नि, यहाँ के छ भने सुन्नु न, यहाँ के छ भने पावर नहुने मान्छेलाई चाहिँ होइन एउटा सानो कुरा आशंकाको भरमा लगेर हतार थुनिहाल्ने राज्य छ होइन।
छ, त्यो छ।
तर यत्रो यत्रो हत्याकाण्ड भयो, यत्रो यत्रो आगजनी र तोडफोड भयो है, अनि त्यस्तो मान्छेहरूको चाहिँ तपाईँको चाहिँ नि उतातिर औँला नगर्ने, उल्टो अहिले त जेनजीलाई दोष दिएछ।
आतङ्ककारी भनेर हिँड्दैछन् उहाँहरू।
पछि गएर तपाईँको ती शहीदहरूलाई दोष हुन पनि बेर छैन है।
हो,
यो सबै गर्ने चाहिँ त्यो मरेर जानेहरू है, माफी मिना दिउँ अब मरेपछि त के अरे स्वर्गमा पुगेपछि त माफी पाइन्छ भन्ने खालकोतिर जाने हो कि भन्ने पिर पो भइसक्यो।
तपाईँ गृहमन्त्रीसम्म हुनुभएको भए तपाईँले कोच्नुहुन्थ्यो उहाँहरूलाई, कोचिहाल्नुहुन्थ्यो?
अब त्यो भइएन, नभएपछि धेरै कुरा के गर्ने र गरिन्थ्यो, कारबाही हुन्थ्यो, कारबाही हुन्थ्यो।
तर एउटा मनमा त थियो नि सर, जतिले ट्रोल गर्यो नि तपाईँलाई पहिला, अहिले धेरैले त्यही भनिराख्नु भएको छ क्या, भर्खरलाई ट्रोल गर्ने बेला तिमीहरूको आँखा तिमीहरूले पट्टी बाँधेको थियौ, अहिले तिमीहरूलाई पश्चाताप भयो भन्नुहुँदैछ सबै।
हो। अब यहाँ त हजुर थुप्रो ट्रोल हुन्छ। अब हिजो म दिनभरि बाटो खुलाउनु गएँ होइन, बेल्चा चलायो भनेर भन्यो है, डोजर लगेन भन्यो है।
हो, डोजर लगेन, जेसिबी लगेन, हो मैले देखाएको
उहाँहरूलाई म भनौँ, धरानमा म आउनुभन्दा अगाडि डोजरको कल्पना पनि थिएन, मैले दुईवटा किनेँ है, रोलरहरू किनेँ। त्यो के को लागि किनेँ? प्रयोग गर्नुलाई किने होला नि त होइन।
डेफिनेटली।
हो, यस्तो खालको कुराहरू पनि छ क्या। त्यसले गर्दाखेरि अब ट्रोल बनाउने भन्ने कुरा अब उहाँहरू भनेको चाहिँ पालित पोषित हो होइन, एक खालको शक्तिबाट उहाँहरू पालित पोषित हो। त्यसले गर्दाखेरि उहाँहरूको अब यसो चाहिँ भात भान्सामा होइन नुन आएन भने त गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि पनि उहाँहरू लागिराख्नुहुन्छ के के भन्ने।
तर अहिले कन्टेक्समा तपाईँलाई सम्झिराखेका छन् जेनजीहरूले, अस्तिसम्म ट्रोल गर्यो होला
असली जेनजीहरूले सम्झिराख्नु भएको छ, तर त्यहाँ फेरि फेक जेनजीहरू पनि छन् नि त होइन, जो चाहिँ तपाईँको चाहिँ उताबाट पालित पोषित हुन्छ नि, विदेशीको हड्डी भन्ने गर्छु म अलिक नराम्रो शब्दमा चाहिँ होइन, जुठो हड्डी सो चुसेर पेट पाल्नेहरूले चाहिँ होइन अझै पनि तपाईँको चाहिँ नि नराम्रो भनिराख्नु भएको छ।
त्यो त। बालेन शाह अहिले जनतामाझ नआउनुको कारण के हुनसक्छ?
उहाँ त खोइ उहाँलाई नै सोध्ने प्रश्न हो होइन, तर उहाँले जे गर्नुभयो यो उसमा चाहिँ होइन, यो जेनजीको आन्दोलनभन्दा अगाडि उहाँप्रतिको मेरो दृष्टिकोण अत्यन्तै राम्रो थियो। त्यस पछाडि चाहिँ उहाँ अत्यन्तै नराम्रो, अहिले मैले सबभन्दा नराम्रो पात्र यो देशमा भन्नुपर्छ भने उहाँ नै हो।
पोजिटिभ हुनुहुन्थ्यो।
कुन तरिकाले भन्दाखेरि उहाँले जेनजीलाई उक्साउनु भयो होइन। हामी भनेको पोलिटिकल फिगर हो है, उहाँको फ्यान फलोवर्स छ, मेरो फ्यान फलोवर्स छ। मैले पनि यहाँ चाहेँ भने दङ्गा फसाद अहिले एक मिनटमा गराउन सक्छु होइन, तर त्यसको जिम्मा मैले लिनुपर्छ कि पर्दैन?
पर्छ, पर्छ, डेफिनेटली पर्छ।
पर्छ होला नि त होइन। आउने जाने ल आउनुहोस् है यस्तो गीत सित है सबै इमोसनल्ली तपाईँको ऊ भइराखेको बेलामा उहाँले त्यो गराउनु भयो। इग्नाइट गरिसकेपछि होइन त्यो एउटा आगो त सल्काउनु भयो नि त उहाँले होइन। त्यति गरिसकेपछि आगो के अरे जलिराखेको बेला उहाँ व्यवस्थापनमा जानु भएन, घाइतेलाई भेट्न जानु भएन, मरेको मान्छेलाई श्रद्धाञ्जली भनेको देख्नुभयो उहाँको पेजबाट आयो आएन। त्यतिसम्म पनि नभन्ने, त्यतिसम्म कृतज्ञ, त्यतिसम्म हामी अमानव जस्तो किसिमको व्यवहार गर्न मिल्छ हामी?
राइट।
मैले त कपाल खौरेर बसिरहेको छु यार
यो तपाईँले ट्रिब्युट दिनुभएको थियो जेनजी सहितहरूलाई।
है। हो, स्तम्भ बनाउँदैछु एउटा स्मारक होइन, नगरपालिकाको तपाईँको लेटर प्याडमा मैले चाहिँ जेनजीलाई के अरे समर्थन गरेको छु सरकारी प्याडमा है। भोलिको दिनमा त्यही पुरानो मान्छेहरू आयो भने मलाई कारबाही पनि हुनसक्छ नि त, रिस्क छैन र? छ नि, छैन है।
छ।
सरकारको प्रमुख भएर सरकारी प्याडमा मैले लेखेर चाहिँ नि युवाको आन्दोलनमा दमन गर्न पाइँदैन सरकारले भनेर हस्ताक्षर गरेर पब्लिस गरेको छु होइन। तपाईँको धरानको चाहिँ नि शहीद परिवारलाई थोरै भए पनि तपाईँको चाहिँ नि अब बजेट सानो छ, काठमाडौँको जस्तो ठुलो भए त अब ला भाइलाई जा भन्दा ब्ल्याङ्गै दिन्थ्यो, सानो भए पनि एउटा होइन कोष खडा गरिदिएको छु ती नानीहरूको लागि। अब मैले चाहिँ ती सम्पूर्ण कुराहरू गर्न भ्याउने, उहाँ चाहिँ एउटा स्टेटसमा चाहिँ नि ल है जेनजी भाइ हो यता त्यता भनेर चाहिँ नि पहिला चाहिँ भन्ने, फेरि होइन पछि चाहिँ भन्नु नसक्ने। अनि यो सरकार गठनमा जुन किसिमको उहाँको रोल भयो नि, त्यो रोलले चाहिँ उहाँको एकदमै धेरै तपाईँको नेगेटिभ जान्छ क्या।
अहिलेसम्म त नेगेटिभ नै
उहाँलाई जेनजीले के अरे मानेको हो नि त होइन, जेनजीले त उहाँलाई गरे हो नि है। त्योभन्दा अगाडिसम्म नम्बर 1 तपाईँको चाहिँ नि युथले चाहेको मान्छे त उहीँ हो नि त।
प्रायोरिटीमा राखेको हो
तपाईँ आइदिनुहोस् न, तपाईँले गर्नुहोस् भन्दाखेरि म चाहिँ गर्दिनँ, फल्नालाई मैले सपोर्ट गरेको छु।
सुशीला कार्की।
अनि यो चाहिँ माग हो है, यो संसद विघटन भन्ने योभन्दा उता चाहिँ यता आउँदै नआउनु है, निर्देशन दिइरहेछ नि त है। अनि क्याबिनेटमा को को बस्ने भन्ने पनि सबै फेरि स्क्रिप्ट गरिरहेछ। भनिसकेपछि त यो सबै कुरा के भयो त भन्दाखेरि जनताको चाहना अनुसार भएन है। त्यहाँ म गएको राति 10 बजी होइन, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनु हुँदैन भनेर राति 10 बजी कर्फ्यू लागिराखेको बेलामा युवा आयो कि आएन? आयो नि होइन। भोलि बिहान कुटाकुट हुँदै थियो। पर्सिदेखि हामी सबै ठप्प बनाउँछौँ, तपाईँले भन्नु पऱ्यो, यहाँनिर ग्रिन सिग्नल दिनु पऱ्यो भन्दै थियो। तर मैले होइन त्यहाँ अझ मान्छे मारिनु, अझ मान्छे कुटिनु त्यो त चाहिनँ नि मैले, होइन। त्यस्तै चाहेको भएदेखि त म पनि लुकेर ए भन्दाखेरि त्यहाँ छैन र मेरो काठमाडौँमा छैन र मेरो समर्थक,
डेफिनेटली छ।
अनि है तेरो लागि ज्यान दिन्छु, घाँटी काटेर फालिदिन्छु भन्ने मान्छे छ नि हाम्रो, छैन। त्यतिसम्म तपाईँको तँलाई लाग्ने गोली मेरो छातीमा थापिदिन्छु भन्ने मान्छे छैन मेरो, छ नि है। अब त्यसरी चाहिँ नि तपाईँको चाहिँ झगडा मात्रै गराइराखेर मान्छे मात्रै मारिराखेर त हुँदैन। है, मान्छे मार्नु नै के अरे समस्याको समाधान हो त? होइन नि त। त्यसो भने त यो संसारमा ठुल्ठुलो तपाईँको चाहिँ एटम बमहरू पड्काएर सबै मान्छे मारिदिँदाखेरि समस्या समाधान हुन्छ होला नि त, है? हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि मान्छे मार्ने युद्ध समस्या समाधान होइन, होइन। यी कुराहरू पनि हामीले बुझ्नु पर्थ्यो। अब उहाँले अब त्यसो गरेर त्यो सबै कुरा गरेर अब उहाँ समाधानको पाटोमा चाहिँ एउटै आउनु भएन। अनि लुकेर सरकारमा क्याबिनेटमा को को जाने कता जाने भनेर तपाईँको चाहिँ गरिराख्नुहुन्छ। अब यी भइसकेपछि चाहिँ मैले उहाँप्रतिको दृष्टिकोण जुन थियो होइन, दृष्टिकोण जुन थियो त्यो चाहिँ टोटल्ली नेगेटिभ भएको छ।
जस्तो बालेन शाह अब बाहिर आउँदाखेरि विथ लजिक आएन भने उहाँलाई धेरै ब्याकफायर हुन्छ भनेर सबैले भन्नुभएको छ होइन?
विथ लजिक त आउने चान्सै भएन नि। अब देश जलाएर के खरानीको व्यापार गरेर घर फेरि अर्को बनाउँछु भनेर हुन्छ र? अहिले हाम्रो शान मान कहाँ झऱ्यो भन्नु न? हामीलाई त आतङ्ककारी भन्दैछ बाहिर है। अहिले तपाईँको चाहिँ हामीलाई कतिवटा देशमा भिजा रोक्का भइसक्यो।
हो।
अब यस्तो मान्छेले त जे पनि गर्न सक्छ, त्यहाँको पनि ल एन्ड अर्डर मेन के अरे तपाईँको चाहिँ नि होइन बिथोल दिन सक्छ भन्ने त लागिसक्यो विदेशीलाई। काम गर्न आउँछन् अनि यहाँनिर 2-4 लाख भइसकेपछि यिनीहरूले विद्रोह गरेर हाम्रो राज्य नै तहस नहस बनाइदिन सक्ने खालको चाहिँ देखियो भनेर कतिले त त्यो खालको स्पेकुलेसन होइन आशंका गरिसके।
त्यसो भए मेयर बालेन शाह विदेशी एजेन्ट हो त प्रश्न चिन्ह छ नि होइन?
सबै चिज छ।
तपाईँले पनि कतिचोटि भनिसक्नु भएको छ।
व्यवहारले यस्तो छ, व्यवहारले त्यो देखाउँछ, व्यवहारले त्यो देखाउँछ क्या होइन, व्यवहारले त्यो देखाउँछ।
अहिलेको सिनेरियो हेर्दा
अहिलेको सरकार कसको सरकार हो त होइन? अहिलेको सरकार इलेक्टेड सरकार पनि होइन हो त?
न
होइन। जेनजीको सरकार पनि होइन हो त? होइन। जेनजीमा चाहिँ नि यसो चाहिँ पानीहरू बाँड्दै गरेको एउटा संस्था होइन, जुन संस्थाले चाहिँ उता गएर सबै मेनिपुलेसनदेखि लिएर हरेक कुरा हर्ता कर्ता सबै कुरा चाहिँ फेरि हाम्रो बालेनजीसँग जोडिएको मान्छेहरू त्यहाँ सबै हालिमुहाली भनिसकेपछि त अहिले सरकार अर्कै, अहिलेको सरकार चाहिँ कसको सरकार हो भनेको इलेक्टेड सरकार पनि होइन,
बालेनकै सरकार हो यो।
उहाँ मार्फत विदेशीको सरकार हो होइन। He is not the mastermind but है, उहाँ पनि एउटा क्यारेक्टर हो होइन, अरौ पठाउ लिने के छ प्रभु भन्ने खालको किसिमले सञ्चालित परिचालित मान्छे हो भन्छु।
तर उहाँलाई हेर्दाखेरि त त्यस्तो हामीले अहिलेसम्म देखाएको थिएनौँ। बोल्ड स्टेटमेन्ट तपाईँ जस्तै हुनुहुन्छ उहाँ।
खोइ त त्यसो भने यो कुराहरूलाई उ गरेर उहाँ आउनु पर्थ्यो नि त, व्यवहारमा आउने हो क्या। जस्तै म भन्नु चाहिँ एउटा भन्छु तपाईँलाई, राम्रो मिठो भन्छु भन्नु चाहिँ होइन, अनि भरे चाहिँ के गर्छु म भन्दाखेरि तपाईँलाई ऊ त्यहाँ त्यो फल्नालाई बाटो चेक अनि त्यसलाई कुट घाइते बनाइदिए, अनि म उताबाट एम्बुलेन्स लिएर आउँछु। राजनीति चाहिँ त्यस्तै त गरेर त हुँदैन होला। कुरो बुझ्नुभयो नि, तपाईँले त्यहाँ जाँदै गर्दा कुट्नु लाउँछु म होइन, घाइते हुनुहुन्छ नि त, अनि म उताबाट यस्तो आउँछु क्या, टक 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 आउँछु, चसम ला हुन्छ होला है, अनि एम्बुलेन्स लगेर मैले तपाईँलाई होइन बिपी अस्पताल इमर्जेन्सीमा पुऱ्याएर उपचार गराइदिइसकेपछि है तपाईँलाई के लाग्यो, हर्क साम्पाङ त धेरै राम्रो रहेछ मान्छे होइन, मलाई फटागुन्डाहरूले कुट्यो, घाइतेमा भएँ, हर्क साम्पाङ कहाँबाट आइपुग्यो, एम्बुलेन्स मगायो, तुरन्त लगेर 5-10 हजारको ट्रिटमेन्ट पनि गरिदियो, बाटो खर्च पनि अलिकति हालिदियो भन्दा तपाईँको मन त मैले जिते जस्तो भयो नि त, तर भरे हेर्दा त तपाईँलाई कुटाउने मान्छे चाहिँ मै हो क्या।
बुझेँ। सबै रचेकै खेल।
है त्यसो गरेँ भने तपाईँको नजरमा म कस्तो मान्छे, राम्रो मान्छे है,
होइन, थाहा पाएन भने त राम्रै मान्छे हुन्छ,
खुट्टा भाँचिदिने अनि बैशाखी दिएर चाहिँ होइन उद्धार गरेर राजनीति गर्ने क्या।
थाहा भएन भने त राम्रै मान्छे हुनुभयो होइन, थाहा भयो भने त अब शैतान नै हो।
हो हो हो, खुट्टा भाँचिदिने होइन, अनि व्हिलचेयर दिएर होइन तपाईँको अब त्यत्रो खुट्टा भाँचिँदा will chair दिएँ नि त मैले है, जीवनभर तपाईँको भोट मैले पाएँ। यस्तो किसिमले फोहोरी राजनीति नगरौँ। म चाहिँ के भन्छु भने नि, सधैँभरि भन्ने स्टेटमेन्ट मेरो के छ भने, दुनियाँले मलाई थुकोस् फरक पर्दैन, तर मैले ऐनालाई थुक्नु नपरोस्। कुरा बुझ्नुभयो नि है?
Well said. Well said.
ऐनालाई कतिखेर मान्छेले थुक्छ भन्दा जब आफू आफ्नै भित्रबाट घृणित भइन्छ नि, ऐना हेर्दाखेरि थुक्न मन लाग्छ क्या। त्यो अवस्थामा चाहिँ नपुगौँ, तर संसारको सबै मान्छेले थुकोस्, त्यसले फरक पार्दैन।
ओके हर्क सर, अब प्रत्यक्ष कार्यकारी निर्वाचन भएन भने यही प्रणाली हो, त्यही पुरानो नेताहरू आउने नै चान्सेस हाई छ,
चुनाव हुन्छ, चुनाव हुन्छ, चुनावमा भाग लिनै पर्छ। चुनावमा भाग लिएन भने त फेरि हामी स्खलित र पतन भइहाल्छौँ होइन। हामी राजनीति गर्ने मान्छे त जनतामा गइ नै राख्नुपर्छ।
तर प्रोसेस नराम्रो हो नि त, प्रत्यक्ष कार्यकारी नराम्रो।
प्रोसेस त नराम्रो हो त, प्रोसेस नराम्रो हो त, प्रोसेस नराम्रो हो।
हजुर,
अब यसलाई राम्रो बनाउनु त एउटा क्रुसल पोइन्ट त्यस्तो भइराखेको बेला भनेर म त गएकै हो त होइन। त्यतिखेर खोइ त अनि अब यो स्क्रिप्टेड डिजाइन के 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 भन्ने कुराहरूले अब त्यो उसमा त अब होइन उनी भएन।
अन्तरिम संविधान जारी गर्न सकिन्न अहिले पनि चान्सेस छ, हाई चान्सेस।
म त गराउँथेँ, अहिले पनि छ न त चान्स त किन नहुने, जीवनमा चान्स त रहि नै रहन्छ। जबसम्म आफ्नो जीवनको अन्त्य हुँदैन, मरिँदैन, तबसम्म चान्सकै खेल हो।
संविधानभन्दा माथि त जनताकै इच्छा हो नि, होइन र?
जनता नै छ, जनता नै छ।
तर अब त बुझ्नु पऱ्यो नि त हाम्रो अन्तरिम सरकार
जनताले चाह्यो भने हुन्छ, जनताले चाह्यो भने हुन्छ,
चाहे पनि हुन्छ।
चाह्यो भने हुन्छ। जनताभन्दा ठुलो त को छ र होइन? जनताभन्दा ठुलो त कोही पनि छैन, आम जनता। तर जनताभन्दा फेरि थोरै मात्रै चाहिँ होइन।
तर जेन्जीले भनिसक्नु भएको छ कि अब प्रत्यक्ष कार्यकारी निर्वाचन भएन भने हामी विरोध गर्छौँ।
गर्नुपर्छ,
तपाईँको साथ रहन्छ जेन्जीले?
किन रहँदैन? म त युवाको पक्षमा जहिले पनि छु होइन, युवाकै पक्षमा जहिले पनि छु, जनताकै पक्षमा जहिले पनि छु होइन। म जनताको पक्षमा नहुने भन्दै यो ठाउँमा आउँदिनँ पनि थिएँ होला होइन। र त्यो हो। र जनताको लागि सबभन्दा धेरै खट्ने मान्छे नै संसारमै मै हो जस्तो लाग्छ।
देखिएको छ अहिले, देखिएको छ।
तपाईँको दिनभरि झरी पानीमा फिजिकल श्रम गरिरहेको हुन्छ, एउटा निर्देशन मात्रै दिँदा पनि हुने हो नि त होइन। तर किन त भन्दाखेरि म एउटा जागरण पनि ल्याउन चाहन्छु क्या होइन। किनभने लिडरले चाहिँ अगाडिबाट लिड गर्नुपर्छ, this is how we have to work भनेर अगाडि बढ्नुपर्छ। पछाडि बसेर बन्द कोठाबाट चाहिँ यस्तो गर उस्तो गर मात्रै भन्नु हुँदैन, त्यो चाहिँ मालिक हो होइन। म चाहिँ सेवक पनि हुँ, त्यसले गर्दाखेरि सेवाको भावले अगाडि बढिरहेको छु। त्यसले गर्दा अब जनतासँग नहुने त कुरै छैन होइन।
ओके हर्क सर,
फिल्डमा जस्तै अवस्थामा पनि म जनतासँग छु, रहन्छु, थिएँ, रहिरहन्छु।
ओके, जस्तो अब यही प्रोसेसमै गयो अरे इलेक्सन होइन, प्रत्यक्ष कार्यकारी निर्वाचन भएन भने अब तपाईँको सम संस्कृति पार्टी दर्ता त भएको छैन रहेछ अहिलेसम्म, यो लिक भएको रहेछ यो कुरा मैले बुझेँ पछि है।
हामीले प्रोसेस गरेका छौँ,
तर यदि प्रत्यक्ष कार्यकारी निर्वाचन भएन, यही प्रोसेसमा गयो भने
पार्टी त हाम्रो बनिसकेको छ।
हाम्रो युवाहरूले कुन तरिकाले भोट गर्ने? अब पुरानो पार्टीलाई, पुरानो व्यक्तिहरूलाई त बोयकट गर्न पऱ्यो नि,
उहाँहरूलाई त हाल्नु हुँदैन भन्छु म त। अब यो हाम्रो पार्टी भन्ने चाहिँ किन आवश्यक पर्यो भन्दाखेरि समाजमा एउटा जागरण रूपान्तरण चाहियो के। अझै पनि हामी के छौँ भन्दाखेरि तैँले मलाई भात मासु दिस् भने मात्रै म भोट हाल्छु भन्ने एक खालको छ, तैँले मलाई रक्सी खुवाइस् भने मात्रै भोट हाल्छु भन्ने छ, तैँले कति पैसा दिन्छस् कति बोरा चामल दिन्छस् र मात्रै म भोट हाल्छु भन्ने जनता अझै पनि छ यो देशमा होइन।
अहिले पनि छ।
तैँले मेरो छोराछोरीलाई जागिर लगाइदिने हो भने मात्रै म दिन्छु भन्नेहरू पनि छ क्या।
Right
तर सार्वजनिक हित होइन, पब्लिक वेलफेयरमा के गर्ने त सार्वजनिक परिवर्तनको लागि? सार्वजनिक भन्ने बित्तिकै होइन यो जाति पार्टी के के भित्र परेन, सबैको लागि होइन, हित कसले गर्ने हो भन्नेतर्फ चाहिँ मान्छेले चाहिँ नहेर्ने होइन, त्यो परिपाटी अझै छ। त्यसले गर्दाखेरि अब यो एउटा मनोविज्ञान पनि हामीले चेन्ज गर्नुपर्छ क्या।
right right
त्यसको लागि पनि एउटा ठुलो क्याम्पेनको खाँचो भएको कारणले त्यो त अरूले गराएन नि त, अरू दलहरूले त गराएन हेर्नुहोस् होइन।
right right.
अरू दलहरूले चाहिँ मेरो गुणगान गा होइन, मलाई समीक्षा पनि नगर, मैले जे भन्छु त्यो मान, उठ भन्दा उठ, बस भन्दा बस, तँलाई म यस्तो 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 दिन्छु है भनेर मान्छेलाई फकाएर होइन, अथवा एक दिग्भ्रमित गरेर चाहिँ मान्छेले सङ्गठन विस्तार गरेर पार्टीहरू स्थापित भए। अब विगत अहिले भर्खर के देखियो भन्दाखेरि बिना स्रोतको सम्पत्ति ती पार्टीका मान्छेहरूले जोडे होइन। अब बङ्करमा पैसा लुकाइराखेको, कति केजी सुन भेटेको, माथिबाट डलर के अरे उसबाट उडिराखेको भन्ने कुराहरू पनि हामीले देख्यौँ नि त होइन।
भनिसकेपछि अब त्यत्रो त्यत्रो तपाईँको चाहिँ कालो धन राख्ने है, दलका शीर्ष नेताहरूको घरमा त्यस्तो हुने है, रेडमा पक्राउ परेको जस्तो स्थिति हो नि त त्यो त। कतिले एआई भने केआई भने, तर त्यो त्यस्तो भनिसकेपछि त ती मान्छेहरू ती दलहरू कसरी सञ्चालित भएका थिएछन् भन्ने त बुझ्यो नि त है।
त्यो त होइन, त्यो त
त्यसले गर्दाखेरि पनि अब ती कुराहरू, त्यो भ्रमहरू, गलत भ्रमहरूलाई चिरेर अब नयाँ एउटा दलको खाँचो, सङ्गठनको खाँचो छ भनेर पनि हामी आएको छौँ। र पुराना दलहरूलाई तपाईँको झुकेर पनि भोट हाल्नु हुँदैन भन्छु म चाहिँ।
राइट राइट, मासु भात रक्सीमा बिक्नु भएन,
भएन। प्रलोभन भन्ने खालको पद होइन, विभिन्न खालका कुराहरू
यो त राइट टाइम हो नि होइन। यस्तो राम्रो चेन्जको लागि यो प्रपर इनिसिएसन भएको छ नि त। अब पनि हामीले यसलाई चेन्जमा परिवर्तन गरेनौँ भने I think 20-30 वर्ष पछाडि जान्छ जस्तो लाग्छ नेपाल।
गइहाल्छ। अब त्यो त धेरै पछि जान्छौँ नि हामी अब, तर के गर्ने, हामीले भन्ने जस्तै हुनुपर्छ भन्ने जबरजस्ती गर्नु नमिल्ने होइन। परिवर्तन आओस् भनेर म बेला बेला स्टेटस दिएको देखेकै गर्छु। अब धेरै बोल्यो भन्छ, देशै जलेर राख भइसक्यो होइन। जस्तै आफ्नो जन्म दिने आमालाई अरूले प्रहार गरिरहेछ, अनि यतिखेर हामी नबोल्नु, मरेको मान्छे होइन हामी। मैले एउटा गीत बनाएको थिएँ कि मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र हुँडारको छर लुछाचुँडी। मरेको मान्छे होइन हामी है, देशै अरूले लगिसक्यो होइन। देशका सञ्चालक तपाईँको चाहिँ हाम्रै माटोमा जन्मेको मान्छे, हाम्रै माटोमा तपाईँको चाहिँ होइन हुर्किएको मान्छे, हाम्रै तपाईँको चाहिँ माटोको मनोविज्ञान हाम्रै माटोको हुनुपर्नेमा कोही कसैले तपाईँको पपेट जस्तो चलाइरहेछ। पर पपेट हुन्छ नि कठपुतली, यसो हेर्दा नाचेको जस्तो देख्यो तर औँलाहरू त्यस्तो गरेर नचाइरहेको हुन्छ नि, मालिक अर्कै हुन्छ है।
मालिक अर्कै हुन्छ।
त्यस्तो भइराखेको अवस्थामा बोल्नु पनि नहुने अरे, किन बोलेको भन्नेहरूलाई मैले भन्न चाहेको क्या।
किन स्ट्याटस टाइम टु टाइम आइराखेको छ छिनछिनमा होइन।
हो हो
कम बोल्दै हुन्थ्यो भन्ने स्ट्याटस मार्फत भन्ने एउटा त्यो जमातले भनिरहेको छ कि तपाईँलाई केही छ भन्नुपर्ने उहाँहरूलाई?
भनिरहेछ। म त उहाँहरूलाई भन्छु अझै धेरै बोल्नुपर्ने हो, यहाँ म नभ्याएर हो होइन, अरूसँग इन्गेज भइराखेको हुन्छु नि त। अब यहाँ तपाईँलाई इन्टरभ्यू दिँदैछु नि त, यो पनि बोलेकै हो, नभए यहाँ 10वटा स्टेटस लेख्थेँ मैले।
यो पनि मेसेज त हो त, मेसेज त हो।
मेसेज हो, मेसेज हो, मेसेज हो। किनभने मेसेजकै कमी छ, ज्ञानकै कमी छ नि त हामीलाई त। देश भनेको चिनेकै छैन, माटोलाई त फोहोर भन्छौँ हामी, अनि माटो त फोहोर अरे हाम्रो होइन।
राइट राइट
भएको जग्गा बेचेर, खेतबारी प्लटिङ गरेर बेचेर आएको पैसा ब्याङ्क ब्यालेन्समा राख्छु, अनि त्यसको ब्याजले म भात खान्छु, केटाकेटीलाई पाल्छु, केटाकेटी पढाउँछु भन्ने हामी छौँ कि छैनौँ भन्नु त?
छ, त्यो देखिन्छ।
त्यसो भने यो देशै बेचिदिउँ त भन्नेहरू पनि होला। अब ठुलो स्केलको तपाईँको भूमाफियाहरू, सानो स्केलको भूमाफियाले तपाईँको खेतबारी मोलमलाई गर्छ होइन, कति करोडमा बेच्ने हो तपाईँको यति बिघा यसो चाहिँ बारीहरू भनेर आउँछ तपाईँलाई, तपाईँ बेच्नुहुन्छ नि, उसले काटेर बेच्छ। अलिक ठुलो स्केलको पनि होला नि त, स्केल त स्केल is always there होइन। अलिक ठुलो स्केलको मान्छेले चाहिँ ए यो सगरमाथाहरू बेचिदिउँ हौ यो होइन है, पैसा आउँछ है, म के यति अर्ब डलर आउँछ, त्यो डलर राखौँ कहीँ कतै स्विस ब्याङ्कतिर, ब्याजले देश चलाउँ।
मोडर्नाइजेसनको नाममा।
बुद्धि हेर्नु न है, किडनी बेच्ने हो किडनी क्या है, दसैँमा लुगा लगाउनुपर्छ अलिक राम्रो गहना होइन, छिमेकीले त राम्रो आइफोन बोकेको छ, आफ्नो छैन, किडनी बेच्दै भाइ, त्यो टाइपको क्या बुद्धि क्या नेपालीको। अनि यस्तो बुद्धि भएको मान्छेलाई उठाउनका लागि, जगाउनका लागि, सिकाउनका लागि बोल्नु परेन।
तर यहाँ बोल्दाखेरि तपाईँलाई अझ एउटा आरोप छ, तपाईँले खण्डन गर्नु होला। मैले हिजो भर्खरै देखेको तपाईँको I think यो डोजरवाला स्ट्याटसमा होला, एउटाले मूर्ख लेखाएको छ, एउटाले विद्वान लेखाएको छ कि। अनि मूर्खमा चाहिँ तपाईँको फोटो राखेको छ, विद्वानमा चाहिँ बालेन शाहको फोटो राखेको छ कि।
यस्तो छ, के छ भने विद्वान र तपाईँको उस चाहिँ के हो भन्दाखेरि म उहाँहरूलाई भन्न चाहन्छु, बालेनजीको बजेट भनेको 25 अर्ब माथिको हो होइन।
हो।
उहाँले अहिलेसम्म सिनको बाँच्नु भएको छैन जनताको लागि। मैले 4 वर्ष हुन आँट्यो, कठोर श्रम गरेको छु जनताको लागि। कुरा बुझ्नुभयो नि? That is the difference, that is the difference. अस्तिको दिन श्रमबार मात्रै बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म पानीले कुट्यो मलाई पुरै पानी झऱ्यो। अब रेनकोट लगिन्छ, श्रमदाता रेनकोट बिना आउँछ, भने चाहिँ मैले मेरो रेनकोट दिन्छु क्या। किनभने जबसम्म उपस्थित श्रमदाता सबैजनालाई रेनकोट हुँदैन नि तबसम्म मैले लाउनु हुँदैन, मेरो मान्यता त्यो। म खाना खाँदा पनि सबैले खाइसकेपछि त्यो टुङ्गो भइसकेपछि मात्रै खान्छु। मेरो मान्यता के छ भने नेतालाई धनी हुने छुट हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। देश रोइरहेछ, नेता हाँसेर हुन्छ
राइट।
है। म यही ब्यानरमा यहीँनिर तपाईँको पत्रकार सम्मेलन गरेँ, अर्का साम्पाङ प्रधानमन्त्री पाएन र रोयो भने है। त्यो शहीदको परिवारहरू गुवा गुवा रोइराखेको छ यार। ती शहीद भएको मान्छेहरू मेरो छोराछोरी जस्ता होइनन् र, त्यो मैले फिल गर्नु पर्दैन।
हो।
अनि देश रोइराखेको बेला आफू हाँस्ने, देशलाई गरिब बनाएर आफूले चाहिँ बङ्करका बङ्कर, कोठाको कोठा सुन र छैन के के जति होइन डलरहरू राख्ने है। जबकि एकजना मान्छेलाई भात खाने पैसा छैन त्यहाँ क्या है, सडकमा मागेर हिँडेको छ है, खर्बौँ खर्ब अर्बौँ अर्ब पैसा ठोसेर कसैले चाहिँ राखेर बसेको छ। पैसा कुहिसक्यो होला त्यहाँभित्र, तलको त कुहिन्छ नि त होइन, घाँस त कुहिन्छ, पैसा चाहिँ कुहिन्छ कुहिँदैन, तपाईँलाई थाहा छैन होला, त्यत्रो पैसा भएको मान्छे होइन होला है। घाँस त कुहिन्छ त है, म चाहिँ घाँसको रासहरू देखेको आएको मान्छे है। त्यसले गर्दाखेरि अब कस्तो खालको मान्छे चाहियो? अब विद्वान र मूर्ख भन्नुभयो। अब त्यो विद्वान जुन विद्वानले भत्काउनु मात्रै जानेको छ होइन, बालेनजीले अहिलेसम्म के बनाउनु भयो? उहाँको बजेटको कुरालाई हेरेर त्यति बजेट हुने भए त नि म त यहाँ के के पो गर्थेँ। धरान मात्रै यस्तो पालिका हो जहाँ चाहिँ तपाईँको बजेटको काम, रेडबुकको काम र श्रमदानको काम बराबर स्पिडमा अगाडि बढेको छ। अरू पालिकामा श्रमदान काम हुँदैन, हामी गर्छौँ। र यसरी चाहिँ नि हामी गइराखेको बेलामा मूर्ख र यो अब हिजोको कुरा मैले त्यही कुरा हिजोको कोटाको, अब हिजो तपाईँको छैन डोजरले मात्रै काम गर्नुपर्छ भनेर यसो गरेर क्या, ऊ त्यो गोरो भयो, ऊ त्यो यस्तो गोरो, ऊ त्यो छाता ओढेर होइन, ट्याक्कै त्यहाँ पनि साइडमा पनि होइन, पेन्टमा सुटमा टक्क बुटमा तल हिलो लाग्छ कि भनेर यस्तो बुढी औँलाले हेर्दै गरेकोहरू पनि देखाएको थिएँ मैले होइन।
हो,
त्यस्तो गर्ने नेता चाहिएको होइन।
होइन।
डोजर लगाउँदा भइहाल्थ्यो नि, दुईवटा डोजर, दुईवटा टिपर, एउटा ट्र्याक्टर लगाएर होइन। अरू पालिकामा पनि दिनभरि लाग्थ्यो, आज बिहानसम्म खुल्दैन थियो, लेखेर दिन्छु। यहाँ त म प्रमुख आफै अगाडि बढ्छ भने लाजले पनि आउँछ क्या, कर्मचारीहरू पनि सचेत हुन्छ नि त, हुँदैन?
हो,
कर्मचारीलाई ए भाइ ऊ त्यहाँ माथि गएर यस्तो गर है भनेर यस्तो बसिरह्यो भने ऊ नजानु पनि सक्छ। तर मै त्यहाँ पुगेर यहाँ आइज ए भन्यो भने
आउँछ, आउनु पर्यो।
परियो, नत्र भरे स्पष्टीकरण भइहाल्छ, जागिरबाट निकाली पनि दिइहाल्छु म त, फेरि थुप्रोलाई निकालिदिइसकेँ।
तपाईँ यस्तो सरल हुनुहुन्छ होइन, त्यही भएर नि कतिजनाले चाहिँ के भन्नुहुन्छ भने ए ओके
अनि अघि अघि कुरा सुइदाएको छुइनँ, बुद्धिमान को हो र मूर्ख को हो भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ होइन, त्यो चिज हो है। जसले चाहिँ तपाईँको खरबौँ ए अरबौँको बजेटलाई फ्रिज गरेर राख्छ होइन, त्यो मूर्ख हो कि जसको चाहिँ बजेटले नपुगे पनि बिना बजेटको पनि विकास गरेर देखाउँछ जनतालाई उठाएर क्या, आउनुहोस् है काम गर्नु, अलिअलि तपाईँको सहयोग गर्नुहोस् है भनेर तपाईँको चाहिँ नि आर्थिकदेखि लिएर होइन श्रमदेखि लिएर हरेक कुराहरू सङ्कलन गरेर जसले चाहिँ तपाईँको निर्माण गरेको छ नि है। मैले तपाईँको श्रमदान गरेर वर्ल्ड रेकर्ड राखेँ क्या, बालेनजीले पनि वर्ल्ड रेकर्ड राख्नु, ग्र्याब गाह्रो होइन, श्रमदान गरेर वर्ल्ड रेकर्ड राखेँ, वर्ल्ड रेकर्ड राखेको छु मैले।
श्रमपिता नै भनिन्छ नि तपाईँलाई त होइन?
अनि त्यसलाई चाहिँ मूर्ख भन्ने है, त्यो मूर्ख भन्ने शब्द भनेकै उहाँहरूलाई थाहा छैन, त्यसको अर्थ के हुन्छ भन्ने नै थाहा छैन क्या, जो जसले त्यसो भन्नुभयो नि। तर उहाँहरू विदेशी ऊबाट पालित पोषित होला, त्यसमा मेरो केही भन्नु छैन, नो कमेन्ट
ओके। तर तपाईँको यो पर्सनालिटीको कन्टेक्समा आउँदाखेरि एकदम भुइँ मान्छे हुनुहुन्छ नि त, त्यही भएर तपाईँलाई हेर्ने त्यो पर्सेप्सन अलिक फरक भएको हो।
हो।
कोही चाहिँ टाई सुटमा हुन्छ अनि यो मान्छेले खतरै गर्ला जस्तो फिल हुँदो रहेछ। तपाईँ एकदम सरल, ड्रेसअप पनि त्यस्तै, अब तपाईँ कहिले पनि सुविधा लिएर हिँड्नु पनि हुन्न, त्यही भएर तपाईँलाई जज गर्ने खास पोजिटिभली जज गर्नुपर्ने त नेगेटिभ जज भइरहेको।
त्यो मैले किनभने यस्तो छ, किनभने टाइसुट लगाउने स्थितिमा नेपाली छैन नि त। अघि भर्खर मैले के भने, जबसम्म देश गरिब रहन्छ नि होइन, तबसम्म म जस्तो नेतागिरी गर्छु, राजनीति गर्छु भन्ने मान्छे थातबातका साथ हिँड्नु हुँदैन क्या। मैले अघि तपाईँलाई के पनि भने हामी श्रमदानमा जान्छौँ, दिनभरि पानी पर्छ, रेनकोट मैले लगेको हुन्छु, तर म किन रेनकोट लाउँदिनँ त भन्दाखेरि सबै श्रमदातालाई रेनकोट पुगेको छैन भने मैले लाउनु हुँदैन। कुरा बुझ्नुभयो नि? र एउटा सरदर श्रमदाताले भन्दा धेरै म मेहनत गर्छु होइन, जो कोही श्रमदाता हामी जान्छौँ नि उनीहरूभन्दा धेरै गर्छु म काम, गएकोदेखि अन्त्यसम्म गर्छु। किन गर्छु भन्दाखेरि म नेता हो भने मैले धेरै दुःख गर्नुपर्छ क्या। अब यो कुरालाई तपाईँले चाहिँ इलेबोरेट गरेर सोच्नुहोस्। अब देश चाहिँ गरिब छ होइन, कसैले एउटा फाटेको लुगा लगाएर जीवन चलाउनु सकिराखेको छैन, अनि म चाहिँ थातबातका साथ हिँडेर हुन्छ? हिँड्दा त हिँड्न सक्छु नि। धरान उपमहानगरपालिका भनेको त तपाईँको पूर्वको होइन नम्बर 1 आधुनिक तपाईँको चाहिँ नि सहर हो। 15 जना सेक्युरिटी राख्छु होइन, तपाईँहरूले भेट्नै पाउनुहुन्न मलाई होइन, भेट्नका लागि 1 महिना पर्खिनु पर्ने होइन, 1 महिना पहिला नाम लेखाउनु पर्ने बनाउन सक्छु नि म।
सकिन्छ।
अहिले एकै दिन मैले के अरे आजै सक्छु, भोलिदेखि त्यो गर्न सक्छु म। तर त्यसो गर्दाखेरि आम जनता म कहाँ आउन सक्छ त? आम जनताले मलाई भेट्न सक्छ?
तपाईँ र बालेनमा यही फरक छ।
15 हो त्यही त, 15 जना सेक्युरिटी हुन्छ। बालेनजीको देखाएको छु 19, 20, 21 जना राख्नुहुन्छ उहाँले होइन है, लिफ्टै उहाँको फाल्टै छ भन्ने छ होइन, कहाँ बस्नु चाहिँ थाहा हुन्न। त्यसरी म बसेँ भने एउटा गरिब दुखीले, सुकुम्बासीको होइन, एउटा बिरामी मान्छेले मलाई भेट्न पाउँछ? अनि मैले उहाँको भावना, उहाँको समस्या, उहाँको चाहिँ नि तपाईँको चाहना बुझ्न पाइनँ भने म आफूलाई नेता भन्नु सुहाउँछ? त्यो चिज हो क्या। त्यसले गर्दाखेरि म जहिले पनि एभाइलेबल, जहाँ पनि सहज भएर हिँड्नु परेको होइन चाहिँ त्यो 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 तपाईँको मान्यताको कारणले गर्दा।
जस्तो अर्को कन्टेक्स्ट भनेको जहिले पनि चेन्जेसको कन्टेक्स्टहरू आउँछ, तपाईँलाई पनि कतिजना तपाईँकै I think team मेम्बरबाट ल यो चाहिँ तपाईँले रङ गर्दै हुनुहुन्छ, यसलाई चाहिँ राइट ट्र्याकमा लैजाउँ भनेर एडभाइस दिँदाखेरि तपाईँले त्यो परिवर्तनलाई एक्सेप्ट गर्नुहुन्छ कि हुन्न?
कुन विषय हो भन्ने कुरा हो, एक्सेप्ट किन नगर्ने, गर्छु म होइन। तर मैले प्राविधिक पाटोलाई मात्रै सल्लाहको रूपमा लिन्छु।
टेक्निकली
यो चाहिँ मैले धेरै पहिला पनि थुप्रो भनेको छु, किनभने पोलिटिसियनलाई थाहा हुनुपर्छ क्या। म राजनीति गर्ने मान्छे हो भने मसँग भिजन हुनुपर्छ। भिजन बिनाको मान्छे राजनीतिमा आउनु हुँदैन।
राइट,
तर त्यो भिजनलाई होइन, एउटा भिजन भनेको त यस्तो गर्छु भन्ने कुरा न हो, त्यो तपाईँको उस हुँदैन, कङ्क्रिट होइन त्यो त होइन। त्यो भिजनलाई डिसिजन गरेर जब प्लानमा लगिन्छ नि होइन, भिजन पछि डिसिजन आयो, डिसिजन पछि कमिटमेन्ट, प्लान। अब त्यो प्लानको कुरामा चाहिँ मैले साथीहरूको सल्लाह लिनुपर्छ, तर भिजन चाहिँ मेरो हुनुपर्छ। मेरो भिजन छैन भने I'm not leader. मलाई अरूले चलाउँछ चलाउँछ।
तर समटाइम्स तपाईँ गलत हुन सक्नुहुन्छ नि होइन?
सुन्नु न, सुन्नु न, सुन्नु न, मैले भन्दैछु त, भिजन भन्ने कुरा देशभक्तको टाउकोमा आउने, देशभक्तको छातीमा धड्किने होइन कुराहरू भनेको कुनै पनि त्यस्तो तपाईँको राष्ट्रघात गरौँ, मान्छेलाई मारौँ, गरिबलाई दबाउँ होइन, भत्काउँ, बेचिदिउँ भन्ने खालको हुँदैन। देशभक्त हो या होइन भन्ने कुरा त्यहाँ हुन्छ। तर भिजन मेरो टाउकोमा हुन्छ होइन, डिसिजन म गर्छु, कमिटमेन्ट मेरो हुन्छ, स्ट्रङ कमिटमेन्ट।
ओके
अब जब एक्सन प्लानमा जान्छ नि, त्यहाँदेखि चाहिँ मलाई सल्लाहकार चाहिन्छ क्या। कुरा बुझ्नुभयो नि? तर त्यो भिजनमै म, मेरो भिजनै छैन भने म लिडर हुनु लायक मान्छे होइन होइन।
ओके
अब यो नयाँ बहस हुनसक्छ, भिजन बिनाको मान्छे राजनीतिमा नआउनु।
राइट
के गर्ने भन्ने थाहा हुनुपर्छ क्या सुरुमा, के र किन है, यो चाहिँ भिजन हो। के गर्ने र किन गर्ने, यो दुईटा कुरा हामीलाई थाहा हुनुपर्छ। त्यस पछाडि कसरी गर्ने भन्ने कुरामा चाहिँ बल्ल सल्लाहकारहरू चाहिन्छ।
okay
होइन भने त्यो के गर्ने भन्नेमै तपाईँलाई सल्लाह लिनु खोज्नुभयो भने नि मान्छेले तपाईँलाई यति धेरै अल्मलाउँछ।
failure,
अहिले भएको सरकारको, अन्तरिम सरकारको त्यही भयो,
नो भिजन.
सल्लाहकार छ के छ, विदेशीको के छ, थुप्रो छ क्या। त्यसले गर्दा उहाँहरू आफै होइन नि त।
तर कोही कोही बेला हर्क साम्पाङ सर पनि त गलत हुनसक्छ नि होइन?
गलत त किन नहुने, गलत हुनसक्छ, मान्छे हो, मान्छे भनेको गल्तीबाट सिक्दै अगाडि बढ्ने हो। तर मैले भन्नु खोजेको कुरा के भन्दाखेरि राजनीति भनेको के र किन मात्रै हो। के गर्ने, किन गर्ने, यति मात्रै राजनीति गर्ने मान्छेले भन्नुपर्छ, बुझ्नुपर्छ, बुझाउन सक्नुपर्छ। तर कसरी गर्ने भन्ने बारेमा, कहिले उपयुक्त हुन्छ भन्ने बारेमा चाहिँ सल्लाह लिनुपर्छ।
ओके
त्यतिखेर चाहिँ सल्लाहकारहरू चाहिन्छ। किनभने सुरुबाटै तपाईँले सल्लाह लिनुभयो भने नि यति धेरै नेगेटिभ मान्छे छ कि पब्लिकको बाटो खुलाउनका लागि दिनभरि बेल्चा हान्दा ट्रोल बनाउने मान्छे छ कि छैन?
देखियो।
हो। अब त्यस्तो मान्छेले तपाईँलाई सल्लाह दियो भने के हुन्छ त?
सल्लाह लिनु पनि भएन खास।
है।
ओके।
राम्रो मनले सल्लाह दिँदो रहेछ त मान्छेले भन्ने त त्यही हुन्छ। मैले यहाँ तपाईँको चाहिँ नि अब इलेक्सनको कुरा धेरैचोटि गरेको छु, यहीँ मैले चाहिँ नि तपाईँको पहिला सर्वे गरेँ क्या होइन, बौद्धिक मान्छेहरूले मेरो बारेमा के सोच्दो रहेछ त भनेर गएको त, भाइ तिमीले कुदेर लिएको 1500 लिन्छौ, नगर, बरु यो पार्टीमा जाऊ त्यो पार्टीमा जाऊ भनेर मलाई थुप्रो सल्लाह दिनुभयो।
ओके,
त्यो मानेको भए म अहिले कहाँ हुन्थेँ थाहा छ?
झोले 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 बनिनुहुन्थ्यो।
यस, टोल लेभलको toll, from there you have to start भनेर आयो सल्लाह। ठुल्ठुलो विद्वान भनेर चिनिने, विज्ञ भनेर चिनिने धरानका मान्छेहरूले त्यसो भन्नुभयो है।
तपाईँलाई झोले बनाउनु खोजेँ।
अनि सल्लाह मैले माने भए हुन्थ्यो। त्यसले गर्दाखेरि जति पनि सल्लाह हामी पाउँछौँ ती सल्लाह सबै सही हुँदैनन्। कति चाहिँ जस्तै तपाईँलाई मैले बिगार्न चाहिरहेको छु भने तपाईँलाई म एउटा सल्लाह दिन्छु क्या, के दिन्छु भन्दाखेरि दुर्घटना हुने खालको सल्लाह दिन्छु तपाईँलाई है, तपाईँको क्षति होस् भन्ने खालको सल्लाह दिन्छु, तपाईँ पतन हुन सक्नुहोस् भन्ने खालको सल्लाह म दिन्छु। तपाईँलाई एकछिन त राम्रो लाग्छ, हर्क साम्पाङ यत्रो मान्छेले होइन तपाईँको चाहिँ नि यसको कुरा सुनेको सही नै होला भनेर तपाईँ जानुहुन्छ, भरे जाँदाखेरि त दुर्घटना भइरहेको हुन्छ। त्यसले गर्दाखेरि कस्तो मनले सल्लाह दियो भन्ने पनि सोच्नु धेरै उ रहेछ क्या। कतिले त केही नगर भन्ने सल्लाह दिन्छ, केही नगर, यो श्रमदानहरू केही नगर, यो त क्या गरेको बसिराख भन्ने सल्लाह भनिरहेको छ होइन।
ढुङ्गे युगमा लग्दैछ भनेर पनि भन्छन् भन्नु त। हो,
त ती मान्छेहरूलाई अब ढुङ्गा नबोकी निर्माण हुँदैन भन्ने तथ्य चाहिँ फेरि थाहा छैन।
ओके। जस्तो धरानमा त पानीको एजेन्डालाई तपाईँले त फर्स्ट प्रायोरिटीमा राख्नु भएको छ, तर एडुकेसन र हेल्थको कन्टेक्समा के हुँदैछ?
यस्तो छ, त्यसमा के छ भने अब एजुकेसनको बारेमा पनि हामी पहिलाभन्दा बेटर छौँ।
ओके
तर यहाँ चाहिँ के रहेछ भने एउटा साइकोलोजी नै चेन्ज नगरी नहुने रहेछ क्या।
ओके,
साइकोलोजी चाहिँ के छ भन्दाखेरि प्राइभेटमा चाहिँ राम्रो हुन्छ, पब्लिक अथवा सरकारी जुन स्कुलहरू छ होइन त्यो चाहिँ नराम्रो हो। अस्पताल पनि त्यही, शिक्षा र अस्पतालमा त यो छ नि त होइन।
हो,
प्राइभेटमा अलिक खर्च गरियो भने चाहिँ हुने होइन, भएको त त्यही त हो, त्यही हो है।
त्यही छ चलन,
हर्क साम्पाङ जससँग पनि भेट्छ उसको के मतलब, बालेन कोहीसँग भेट्दैन, ऊ पो त स्टार होइन
त्यो पर्सेप्सन छ छ छ,
छ है। सरकारी स्कुल पैसै लिँदैन यस्तो है, के पढाउने, पैसा लिनेमा पो राम्रो है।
झुरे होला।
म एउटा कुरा चाहिँ तर भन्न चाहन्छु, जुन हामी एभ्री सेकेन्ड ब्रिथ गरिरहेछौँ नि हावा है, यो जहाँ पनि छ, यसको मूल्य लाग्दैन।
हजुर, ओके,
अनि कति मान्छेले हावा पनि भन्छौँ नि हामी होइन, ए कस्तो हावा जस्तो भन्छौँ, तर त्यो हावा 5 मिनट नहोस् त होइन।
सास फेर्न गाह्रो हुन्छ।
हो, फ्रीमा पाएको कुरा होइन, मान्छेले सधैँभरि तपाईँको मूल्य मात्रै हेर्छ क्या, मूल्य र महत्त्व बिचको फरक बुझ्नु जरुरी छ होइन। यो हावा जुन छ नि तपाईँले मैले सास फेर्दै गरेको एभ्री सेकेन्ड सबैले, यसको मूल्य लाग्छ? लाग्दैन है।
लाग्दैन।
मूल्य नलाग्ने पनि हावा यस्तो भन्छ, तर 5 मिनट नहोस् यहाँ के हुन्छ? तपाईँ पनि डेड, म पनि डेड होइन।
राइट,
5 मिनटभन्दा त धेरै, 4 मिनट अरे मान्छेको होइन, होइन, त्यसपछि त डेड हो।
यसमा लजिक छ है।
अब जस्तै यो हात दाहिने मेरो हात यहाँ काटेर बेचौँ भने 500 रुपियाँ पनि छाड्दैन यसले, त्यो मूल्य हो।
राइट,
छाड्छ त 500 रुपियाँको मासु हो र यो, हड्डी छाला लुतेछु फेरि होइन, 500 रुपियाँ 500 पनि छाड्दैन है, मूल्य चाहिँ त्यो हो।
राइट, हो हो हो
तर यो हात मसँग भइन्जेल मैले जीवनभर होइन, यसले मेरो यी अब केस धुन सक्छु होला, लेख्न सक्छु होला, काम गर्न सक्छु होला, अरूको लागि उद्धार गर्न सक्छु होला होइन, आफ्नो तपाईँको म्यानेजमेन्टदेखि लिएर आफ्नो परिवारदेखि लिएर देशको लागि काम गर्न सक्छु होला नि त्यो हातले होइन।
हो।
त्यो महत्त्व हो। नेपाली समाजलाई मूल्य होइन महत्त्वको पछाडि लाग्नु भन्छु।
त्यसमा एडुकेसन र हेल्थ पनि राम्रै हुँदैछ धरानमा।
त्यसले गर्दा मैले यहाँ अलिकति उ गरेँ होइन, अर्को अर्तिर गयो। के छ भने सबैभन्दा पहिला त हामीले हाम्रो सोसल साइकोलोजीलाई चेन्ज गर्नुपर्छ है, सोसल साइकोलोजीलाई चेन्ज गर्नुपर्छ। अब जे स्कुलमा हुन्छ, स्कुलमा भनेको त्यो शैक्षिक म्यानेजमेन्टको कुरा हो, तर शिक्षा भनेको परिवारबाट हुन्छ। What we see is education, what we speak is education, what we do is education होइन, what we read in the books होइन, इनसाइड the classroom, त्यो मात्रै एजुकेसन हो भनेर अहिले हामीले भनिरहेछौँ नि, त्यो गलत हो।
त्यो थ्योरिटिकल हो, प्र्याक्टिकली चाहिँ तपाईँले भने जस्तो हो।
त्यो थ्योरी हो, त्यो थ्योरी हो, त्यो थ्योरी हो। त्यसले गर्दाखेरि तपाईँ जे देख्दै हुनुहुन्छ, जोसँग बोल्दै हुनुहुन्छ, जे व्यवहार गर्दै हुनुहुन्छ, त्यसको गहिरो प्रभाव तपाईँको जीवनमा हुन्छ क्या। तपाईँलाई मैले एउटा किताब दिन्छु अनि यति घन्टामा तपाईँ पढिसक्नै पर्छ, अनि दुई चारवटा प्रश्न सोध्छु अनि मात्रै जाँचमा पास हुन्छ। त्यो त बाध्यता हो नि त है, do it है है, त्यो त आदेश हो के खालको निरङ्कुशता भनौँ न अब, होइन?
बाध्यता do it,
शैक्षिक निरङ्कुशता जस्तो लाग्दैन, कम्पलसरी भयो।
त्यो कम्पलसरी भयो, रेस्पोन्सिबिलिटी भएन।
अनि सुन्नु न, त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिक्नु त सिक्नुहुन्छ तपाईँले त्यो, तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई राम्रो तरिकाको तपाईँको पर्सनालिटी डेभलपमेन्ट हुँदैन क्या। त्यसले गर्दाखेरि पहिला बुझ्नुपर्ने कुरा चाहिँ घरबाट, परिवारबाटै हामीले सिक्नुपर्छ, होइन?
राइट।
अर्को कुरा शिक्षा, शैक्षिक क्षेत्रलाई सुधार गर्ने भनेको होइन, यो चाहिँ तपाईँको 2-4 वर्षमा हुने चिज होइन, यस्तो चिज होइन। यसलाई हामीले म्यानेजमेन्टमा चाहिँ गर्न सक्छौँ। स्कुलको म्यानेजमेन्ट, कति बजी स्कुल आउने, के गर्ने, कता गर्ने, यसमा चाहिँ मैले थुप्रै सुधार ल्याएको छु।
राइट।
व्यवस्थापन समितिमै राजनीति हुने रहेछ यहाँ है। अब म त बिना तपाईँको चाहिँ नि राजनीतिको, बिना पार्टीको मान्छे, अनि कुन पार्टीको मान्छेले कहाँ राख्ने, के गर्ने, कता के भन्ने थुप्रो रहेछ। अनि थुप्रो मान्छेलाई मैले चाहिँ कर्मचारीलाई पनि अब स्थायीलाई फेरि निकालेर फाल्नु नमिल्ने रहेछ, होइन? नत्र म त नआइज भन्दै भन्दिनँ नि त, रातो मसी लगाएपछि खतम। तर उनीहरूलाई म पेन्डुलम बनाएर राखिरहेको छु क्या 2-4 वर्षदेखि, होइन? त्योभन्दा तलको मान्छेले उसलाई चाहिँ त्यहाँ अर्डर गरिरहेछ। मुद्दामा जान्छन्, मुद्दाले के हुन्छ र, मुद्दादेखि डराउने मान्छे होइन म, होइन? त्यसले गर्दाखेरि अब यो मेरो एउटा चाहिँ त्यो छ क्या, तपाईँको छैन मुद्दा भनेको त कानुन हो, कानुन त चेन्ज गर्न आएको मान्छे हो म त, होइन?
Okay.
त्यसै तपाईँको यो अन्तरिम सरकारको नेतृत्व लिन्छु, नयाँ संविधानबाट नयाँ चुनाव गराइदिन्छु भन्ने आँट गर्छ त। अनि त्यो मुद्दाको हवाला दिएर मलाई चाहिँ यहाँ गरेँ, तर उहाँहरूलाई सबैलाई सस्पेन्ड राखेर भन्नुको मतलब त धेरै लामो गयो। के छ भने शिक्षाको क्षेत्रमा व्यवस्थापन समिति गठनदेखि लिएर, होइन, प्रधान अध्यापकदेखि लिएर उसका चाहिँ नि तपाईँको को टिचर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूकोदेखि लिएर यी सम्पूर्ण कुरालाई नियमन गर्ने, होइन, मेकानिजम बनाउने कामहरू मैले प्रशस्त गरेको छु, होइन? तर एउटा शिक्षक आफै सबैभन्दा पहिला चाहिँ के रहेछ भने नि, आफै इमान्दार हुनुपर्ने रहेछ क्या। इमान्दारीभन्दा ठुलो शक्ति पनि केही रहेनछ, विधि पनि केही रहेनछ है। इमान्दार मान्छे फेरि खुलेर जसलाई पनि नराम्रो छ भने विरोध गर्न सक्दो रहेछ क्या उसले। त्यही हो हर्क साम्पाङ चाहिँ। म फेरि बेइमान भइदिएको भए यसो चाहिँ नि घुसको कुरा, कमिसनको कुरा गऱ्यो भने यत्रो बोल्ने आँटै आउँदैन, होइन?
Oh,
लुकेर बस्नु परिहाल्छ म पनि। कसरी बोल्ने त, कुन नैतिकताले बोल्ने, होइन?
right.
भित्र चाहिँ अर्को छ, यहाँ जलन भइरहेछ, मैले चाहिँ बाहिर हाँस्न सक्छु त म। जस्तै मलाई यहाँ पेट पुरा दुखिरहेछ, होइन, एपेन्डिक्स भइरहेछ है, अनि तपाईँलाई इन्टरभ्यू दिनु सक्छु मैले? हेडेक भइरहेछ यहाँ पुरा, मलाई टाउको दुखिरहेछ नि, तपाईँ हाँसौँ नाचौँ न सर भन्नु भने नाच्नु सक्छु म? सक्दिनँ नि त।
Right.
त्यसले गर्दा इमान्दार हुनुपर्ने रहेछ क्या। त शिक्षक आफै इमान्दार हुनु पर्यो। यहाँ कस्तो छ भने कुनै शिक्षकले एउटा स्कुलमा काम गर्दैछ, उसले अर्को स्कुलमा पनि काम गरेर तलब खाइराखेको रहेछ, त्यस्तोहरूलाई मैले निकालिदिएँ है थुप्रै म आइसकेपछि।
Okay.
अब कतिले चाहिँ तपाईँको चाहिँ नि स्कुलको त्यो आउँछ नि के के त्योहरू सरकारी उसबाट आउँछ अनुदानहरू, त्यो घोटाला गरिरहेछ, उनीहरूलाई पनि मैले तपाईँको चाहिँ नि होइन निकालिदिएँ, रोग निकालिदिएँ उनीहरूलाई पनि, होइन?
अहिले रोका गर्नु भएको छ? ए,
यी कुराहरू नै शैक्षिक सुधारहरू हुन् क्या।
राइट।
तर अब विद्या प्रत्येक स्कुलमा गयो अनि यस्तो गरेर कसरी पढाउँदो रहेछ, पढा त शिक्षकलाई लो पढाउनु त भनेर यसो हेरिराख्ने त मैले अब गर्ने कुरो पनि भएन, भ्याउने कुरो पनि भएन।
तर मोनिटरिङ गरिराख्नु भएको छ।
यस व्यवस्थापन समिति गठनमा, व्यवस्थापन समितिको सञ्चालनमा, अब यहाँ कतिपय स्कुलमा होइन तपाईँको योग्यता छैन, होइन? अब ज्ञानचक्षु भन्ने एउटा स्कुलमा त्यो खालको घटना घट्यो, होइन? ब्रेल लिपि भन्दो रहेछ त्यो आँखा नदेख्ने साथीहरूले पढ्ने, ब्रेल लिपि नजाने मान्छेले शिक्षक बनाएको रहेछ। व्यवस्थापन समिति के के पार्टी भनेर त्यहाँबाट गर भनेर निकालिदिएँ, मुद्दामा गएँ। अस्ति अदालत चलेर मुद्दा पनि चलेछ, आनन्दै भयो है। शैक्षिक सुधार मैले गरेको भने ती कुराहरू हुन् क्या, होइन?
ओके।
मैले भने नि प्रत्येक स्कुलमा गएर मैले के गर्दैछौ कोठामा गएर भनेर जाँचबुझ गर्न म भ्याउँदिनँ हेर्नु, तर शिक्षा समिति मार्फत मैले जुन गर्ने कामहरू ती कुराहरू होइन, सरसफाइको कुरादेखि लिएर तपाईँको हरेक कुरा, अब विद्यार्थीलाई पढ भन्नुपर्ने, यो गर्नुपर्ने भन्ने कुरा उसले पनि गर्छ।
राइट। ओके।
अब स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्यमा पनि सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने हामीले बिराम भइसकेपछि उपचार गर्नुभन्दा बिराम हुनु नदिनका लागि हामीले चाहिँ प्रयास गर्नुपर्छ भन्ने भन्छु म चाहिँ, होइन? प्रिभेन्सन त हुनु पऱ्यो सुरुमा, हो त्यो चिज हुनु पर्यो।
Better than prevention is better than cure भने जस्तो हो।
त्यो कुरामा हामीले थुप्रै काम गरेका छौँ, होइन?
ओके।
अब स्वास्थ्य चौकीहरू थुप्रै छन्, बीपी अस्पताल यहीँ छ। अब यी कुराहरूमा चाहिँ अब औषधिहरू छन् कि छैनन् भन्ने कुरादेखि लिएर स्वास्थ्य चौकी नभएको ठाउँमा स्वास्थ्य चौकी बनाउने कुरादेखि लिएर स्वास्थ्य चौकी के अरे कर्मीहरूलाई खटाउने, होइन, पुनः नियुक्ति दिने, बढी भएकोलाई चाहिँ नि होइन छाँटकाँट गर्ने, पुनः तपाईँको सरुवा के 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 भन्दो रहेछ, ती कुराहरूमा पनि व्यापक भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको बेटर भएको भन्छु म चाहिँ, होइन?
ओके।
त्यो कुराहरू हेर्दा चाहिँ बेटर भएको भन्छु। र बीपी अस्पताल व्यवस्थापनमा पनि अब बेला बेला म आफै पनि गएर त्यहाँ कराउनु पर्ने स्थिति पनि छ, होइन, थुप्रै छ। तर केन्द्र सरकारको त्यो अखडा हो भनिसकेपछि चाहिँ उहाँहरूले हामीलाई नटेर्ने, होइन, भन्ने टाइपको चाहिँ हुँदो नै रहेछ। त्यो अटेरी पर्छ, चेन्ज भइराखेको छ, प्रशस्त भइरहेको
ओके, त जे होस् चेन्ज प्रोसेस राम्रो छ। अब सर म तपाईँलाई लास्ट प्रश्न गर्न चाहन्छु। यो चाहिँ अब यसलाई कसरी लिन्छ, कन्ट्रोभर्सियल छ धेरै होइन, अब यसलाई तपाईँले कसरी खण्डन गर्न चाहनुहुन्छ भन्ने कुरा मात्र हो। जस्तो सुम्बा पारुहाङको तपाईँले जुन पार्क बनाउँदै हुनुहुन्छ, जुन शालिग बनाउँदै हुनुहुन्छ, त्यसको लागि त धेरैले एप्रिसिएट गरेका छन्, तर एट the same point तपाईँलाई धेरैले चाहिँ हर्क साम्पाङ क्रिस्चियन हो भनेर पनि आरोप लगाउँछन्।
छ।
यसलाई चाहिँ तपाईँले कसरी क्लियर गर्नु?
यस्तो छ, म क्रिस्चियन होइन, होइन, मैले ढाँट्ने कुरा होइन। क्रिस्चियन हो भनेर भन्नेहरूले चाहिँ तपाईँको के प्रमाण उहाँहरूसँग रहेछ त्यो पनि मलाई भनिदियो हुन्थ्यो, होइन? व्यक्तिगत रूपमा मान्छे धार्मिक स्वतन्त्रता हुन्छ मान्छेको, हेर्नुहोस्, होइन, गर्नुपर्छ है।
रेस्पेक्ट गर्नुपर्छ हो।
क्रिस्चियन तपाईँको मान्छे बन्ला के बन्ला त्यसमा, किनभने यो यही बन्नुपर्छ भनेर मान्छेलाई कसैले भन्नु पनि हुँदैन क्या। अब जस्तै तपाईँलाई भोक लाग्यो अहिले, तपाईँले भातै खानुपर्छ, त्यहाँ दाल भात, दाल चाहिँ मसुरीको दाल खानैपर्छ भनेर मैले डाइरेक्ट गर्नु मिल्छ? मिल्छ कि मिल्दैन? मिल्दैन, होइन? मैले त सेतो लगाएको छु, तपाईँले किन ब्ल्याक टी सर्ट ए सर्ट लगाएर आएको यहाँ भन्न मिल्छ? मिल्दैन। पर्सनल फ्रिडम, डेमोक्रेसी भनेको पर्सनल फ्रिडम हो। कतिले त्यही बुझेको छैन क्या। हाम्रो देशमा डेमोक्रेसी छ कि छैन? छ होला नि त, भरे चाहिँ इलेक्सन भयो होला नि त, होइन? इलेक्सन त्यो एउटा होइन 50 रुपियाँको चप्पल लाएर फ्याट फ्याट कुदिने एउटा पर्चा बाँडी हिँड्नेलाई मेयर कसले बनायो त? पब्लिकले बनायो, होइन? भनिसकेपछि पब्लिकको choice is the best choice. पब्लिकको पर्सनको चोइस, पब्लिक भन्ने बित्तिकै त्यहाँ फेरि एकाइ त पर्सन पर्यो, होइन? आम जनता अनि जनताको एकाइ चाहिँ को त भन्दा व्यक्ति। अब व्यक्तिको चोइस व्यक्तिको स्वतन्त्रतासँग मिल्ने कि नमिल्ने? मिल्छ। त्यसले गर्दाखेरि व्यक्तिगत स्वतन्त्रता हो, होइन? एउटै परिवारमा पनि धेरै धर्म मान्ने मान्छे हुनसक्छ, बाउले छडी लाउनु पाउँदैन अहिलेको जमानामा, होइन? त्यसले गर्दाखेरि अब ती कुराहरू थुप्रै कुराहरू छन्। त्यसो हुँदाखेरि चाहिँ नि अब व्यक्तिगत हिसाबले कसले कुन धर्म मान्छ भन्ने बारेमा मलाई केही भन्नु छैन, अरूले पनि नभन्नुहोस्, होइन? पर्सनली मैले भन्दाखेरि हर्क साम्पाङ क्रिस्चियन होइन, होइन? त्यस्तो कुनै प्रुफ कसैले दिएको छ भने ल्याउँदा हुन्छ। तर विगतमा कतिले चाहिँ मैले अब तपाईँको चाहिँ नि भोट माग्दाखेरि चर्चमा बोलाउनु भयो, भोट माग्दा जाँदै गर्दा, होइन, चर्चमा मैले गएर बोलिदिनुपर्छ। कतिले मन्दिरमा बोलाउनु भएको छ, त्यहाँ पनि मैले गएर उ गरेको छु, होइन? कतिले गुम्बामा बोलाउनुहुन्छ, लामो लामो खदा लगाइदिनुहुन्छ, होइन र? ती चिजहरू छन्। त्यसले गर्दाखेरि अब जुनसुकै धर्मलाई पनि एउटा सार्वजनिक व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा सार्वजनिक पद धारण गर्छु भन्ने अभिलाषा आकाङ्क्षा राख्ने व्यक्तिले सबै धर्मलाई, सबै जातलाई रेस्पेक्ट गर्नुपर्छ, होइन?
राइट राइट। एउटा कुरा चाहिँ मलाई के कन्फ्युज
र यहाँ मैले अलिक सकेको छैन। त्यसो हुँदाखेरि चाहिँ अब कतिले के भने भन्दाखेरि यहाँ एउटा मन्दिरको अगाडि एउटा चर्च बनेछ है।
हो।
सबै कुरा मैले चाहिँ नि तपाईँको हेर्ने, मैले अघि भने नि त, प्रत्येक कक्षा कोठामा टिचर कति बजी आयो, पढाउँदैछ कि पढाउँदैन, पढाउँदा पनि कस्तो पढाउँदैछ, त्यहाँ विद्यार्थीहरू हल्ला गरेको छ कि हेर्न नभ्या जस्तो, कुन चाहिँ वडामा कहाँ के उम्रिरहेछ, होइन? च्याउसरी घर उम्रिन्छ नि अहिले त, होइन? यत्तिकै उम्रिन्छ भन्ने कुरा मैले हेर्न भ्याउँदिनँ। त्यसमा वडा हुन्छ, हाम्रो डिपार्टमेन्ट हुन्छ, होइन? अब एउटा छैन त्यहाँ खोलेर एउटा पोहोर परारको कुरा चर्च बनाउनु भएको छ। चर्च बनाइसकेपछि चाहिँ साथीहरू आउनुभयो, त्यो चर्च भत्काउनु पर्यो भन्नुभयो मलाई। मैले के बुझेको छु भने मान्छे भनेको त्यस्तो प्राणी हो जसलाई तेरो अनुहार नराम्रो भन्दाखेरि उसले सहन्छ, है, तेरो बोली नराम्रो भन्दा पनि सहन्छ, जे भन्दा पनि सहन्छ, तर जब उसले उसको आस्थाको कुरा आउँछ नि, तेरो धर्म नराम्रो, तेरो भगवान्, तेरो ईश्वर, तेरो अल्लाह, तेरो चाहिँ नि तपाईँको होइन ऊ नराम्रो, माग नराम्रो भन्नु थाल्यो भने त्यहाँदेखि चाहिँ ऊ हतियार लिएर आउँदो रहेछ। संसारमा के को लडाइँ भएको छ? ठुल्ठुलो धर्म लडाइँ होइन, प्यालेस्टाइन र इजरायल होइन, के अरे इरान र इजरायल, अमेरिका र के जाति, यो सबै कुराहरू के भइरहेछ?
हो हो हो।
धर्मको कारणले होइन। त्यसले गर्दाखेरि अब म त एउटा नगरको ऊ मात्रै, म त्यो गर्न सक्दिनँ, तपाईँहरूले यसलाई चाहिँ नि मुद्दाद्वारा सल्टाउनुहुन्छ कि कसो गर्नुहुन्छ, अब आदेश लिएर आउनुपर्छ भनेर मैले उहाँहरूलाई पठाइदिइसकेपछि ए अर्को साम्पाङ त पास्टर रहेछ है। कसैको मन्दिर भत्काउनु थाल्यो, कसैको गुम्बा भत्काउनु थाल्यो, कसैको तपाईँको मस्जिद भत्काउनु थाल्यो, कसैको चर्च भत्काउनु थाल्यो भने होइन, यो देशको शान्ति सुव्यवस्था के हुन्छ होला? मैले अघि भने नि, जे दोषदाम हुन्छ तर उसको आस्था, उसको भगवान, उसको देवता जसलाई उसले पुजेर बाँचिरहेछ नि, त्यसलाई दोस्नु थाल्यो भनेदेखि चाहिँ त्यो मान्छेले लास्ट फाइट गर्छ क्या। अनि म त एउटा तपाईँको चाहिँ के हो त भन्दाखेरि नगरमा शान्ति सुव्यवस्था चाहने मान्छे, शान्ति सुव्यवस्था होस्, विकास होस्, सेवा सुविधा प्राप्त होस्, सबै मान्छेको बाँच्न पाउने अधिकार होइन, सबै मान्छेको चाहिँ नि होइन, र यो नेपाल हामी सबैको साझा भइसकेपछि सबै मान्छेको अधिकारको कुरा गर्ने मान्छेले त्यो गर्न सक्छु। त्यहाँदेखि चाहिँ तपाईँको उहाँहरूले त्यो भन्नुभयो होइन,
राइट। ओके। एउटा आरोप
त्यहाँदेखि लगाएको आरोप हो, आरोप त्यस पछाडि त्यो कुरा सबै भएर गइसक्यो।
जस्तो अहिले फेक क्रिस्चियनिटी एकदम बढेको छ नि त, त्यही भएर सायद यो कुरालाई पोइन्ट आउट गर्नु भएको पनि हुनसक्छ।
यस्तो छ, अब मैले अघि भनिसकेँ फेक हो या के हो त्यो चाहिँ व्यक्तिको जिम्मेवारी हो होइन। अब व्यक्तिगत हिसाबले को कतिको निष्ठाका साथ इमानका साथ आएको छ त्यो लाइनमा भन्ने कुरा हो। त्यसले गर्दाखेरि अब मैले हो या होइन भन्ने किसिमको कुरा मात्रै नगरेर यहाँ चाहिँ मैले अलिकति विथ जस्टिफिकेसन होइन के भएको हो सिनेरियो भनेर तपाईँलाई सुनाएको होइन, त्यो चिज हो।
ओके ओके ओके।
र अब कतिले मलाई फेरि जातिवादी पनि भनेर भन्छन्, त्यो प्रश्न गर्न आँटेको होला।
जातिवादी भन्छन् हो। एन्डिङमा थियौँ हामी। ओके।
म के छु भन्दाखेरि मान्छेको गर्भमा हुँदा हामीले आमालाई निवेदन हालेर मेरो नाक लामो बनाइदिए भन्न पाउँछौँ?
पाउँदैन पाउँदैन।
पाउँदैनौँ होइन। थेप्चो बनाइदिए मेरो नाक भन्न पाउँछौँ? पाउँदैनौँ नि त है। गोरो अल्गो होचो जस्तै भए पनि हामीले निवेदन लगाएर होइन यो स्वरूप पाउन सक्दैनौँ क्या। This is once and for all है, एकचोटि पाउने हो, जन्म हाम्रो हुन्छ है।
Right.
त्यो बाहुनको घरमा जन्मेको होला, कामीको घरमा जन्मेको होला, राईको घरमा जन्मेको होला, मगरको घरमा जन्मेको होला, एउटा परिवारमा जन्मिन्छ नि मान्छे, जन्मिँदैन, एउटा संस्कारमा संस्कृतिमा जन्मिन्छ कि। जातिभन्दा म त संस्कृति भन्छु अझ है, कल्चरमा जन्मिन्छ, त्यो अनुसारको भाषा हुन्छ हाम्रो होइन है।
कल्चर.
मेरो यो हाम्रो राष्ट्रिय भाषा भयो, मेरो अर्को भाषा साम्पाङ भाषा म यत्तिकै फ्लुएन्टली बोल्न सक्छु, म त्यहाँ जन्मे हो नि है। अब त साम्पाङ भएर किन जन्मिस् है, त त बाहुन भएर जन्मिनु पर्ने, त त छेत्री भएर, त त कामी भएर जन्मिनु पर्ने, कामी भएर दमाई भएर किन जन्मिस्, त त यस्तो भएर जन्मिनु पर्ने, उस्तो भएर जन्मिनु पर्ने भनेर हामीले गुनासो गरेर हुन्छ? हुँदैन नि त। एउटा स्वरूपमा जन्मेको मान्छेले जीवनमा कस्तो विचार राख्यो, कस्तो अभिव्यक्ति दियो र कस्तो व्यवहार गर्यो, यो कुरा चाहिँ सबभन्दा ठुलो कुरो होइन। व्यवहारमा कहीँ कतै मैले विभेद गरेको छ? छैन होइन। व्यवहारमा बोलीमा कहीँ कतै व्यवहार के अरे उ गरेको छ? छैन। तर जातीय छुवाछुत जुन छ नि होइन, छुवाछुत र तपाईँको भेदभावको विरुद्धमा चाहिँ म फेरि बोल्छु।
ओके.
तपाईँ एउटा जाति भएको कारणले मलाई चाहिँ हेप्ने, म एउटा जाति भएको कारण तपाईँलाई हेप्ने भयो भने होइन हामी इक्वल बन्न सक्छौँ त?
Never.
सक्दैन। त्यसले गर्दाखेरि एउटा कर्मले ठुलो मान्छे बन्ने हो, सानो मान्छे बन्ने हो क्या होइन। तपाईँले धेरै मेहनत गर्नुभयो होइन, तपाईँ समाजमा अलिक प्रतिष्ठित बन्नुभयो। मैले राम्रो काम गर्न सकिनँ, तपाईँ जति मेहनत गर्न सकिनँ, म अलिक कम भएँ, कर्मले माथि तल जान सक्छ होइन।
Right.
तर जन्मदैमा मान्छे चाहिँ तपाईँको ठुलो जन्मिनु पर्ने, जन्मदैमा सानो जन्मिनु पर्ने भन्ने त हुँदैन होला होइन। त्यसले गर्दाखेरि त्यो कुराको चाहिँ वकालत मैले गरेकै हो विगतमा, अझै पनि गर्छु है।
Okay.
र अहिले मैले एउटा नयाँ कल्चर सुरु गरेको छु, श्रम संस्कृति भनेर। पार्टी पनि त्यसकै नाममा हामीले बनाउँदैछौँ। इनफ्याक्ट किन भन्दाखेरि श्रम संस्कृति मात्रै यस्तो संस्कृति जुन संस्कृति होइन सबै जातिको संस्कृति हो।
ओके।
तपाईँले मकै नरोपिकन मकै उम्रिँदैन, त्यो चाहिँ फ्याक्टमा आधारित छ क्या होइन। तपाईँले मकै रोप्नुहुन्छ त्यहाँबाट कोदो फल्दैन होइन।
हो, डेफिनेटली फल्दैन हो।
तपाईँले माटो कोटाएर बिउ नछारी त्यहाँबाट अङ्कुरित हुँदैन, मैले पनि माटो कोटाएर बिउ नछारी त्यहाँबाट अङ्कुरित हुँदैन होइन। श्रम सबैले गर्नुपर्छ, श्रम गरियो भने मात्रै तपाईँको हामीमा चाहिँ इक्वालिटी आउँछ होइन।
ओके।
हाम्रो श्रम संस्कृतिमा जस्तै म मेयर, धरानको सबभन्दा ठुलो पद मेरो पद हो, मभन्दा माथि त छैन मान्छे होइन, लास्ट सिग्नेचर मेकर हो नि त म त होइन हो।
राइट। हो।
यो धरानको अहम विषयमा मैले साइन नगरी सदरै हुँदैन। अब त्यत्रो ठुलो मान्छे नाला किन सफा गर्छ भन्दा त्यो श्रम संस्कृतिमा जब हामी आउँछौँ नि, पदको कुरा हुँदैन,
जातको कुरा आउँदैन।
जातको कुरा हुँदैन, धर्मको कुरा हुँदैन, सबैले बेल्चा पक्रिने नाला सफा गर्ने, सबैले बेल्चा पक्रिने काम गर्ने। अनि भरे भरे हामी भात खाँदा पनि अचम्म गरी खान्छौँ, भात कुन जातिले पकायो भनेर हेर्दैनौँ, त्यहाँ ठुलो भाँडामा भात पकाएर खान्छौँ, मिठो नमिठो जे छ, चना चिउरा होइन, आलु, कहिलेकाहीँ मासु पनि पठाइदिनुहुन्छ मासु होइन, तर नगरपालिकाको बजेटले त भात खाएको छैन, जस हाम्रो समर्थकहरूले विदेशतिरबाट ल नि त भनेर गर्नुहुन्छ। अनि त्यो कमननेस एउटा चाहिँ नि संस्कृतिको रूपमा हामीले डेभलप गर्न चाहन्छौँ र त्यो संस्कृतिले मात्रै यो देशको जातीय भेदभाव, जातीय छुवाछुतलाई पनि हटाउँछ र त्यो संस्कृतिले मात्रै फेरि तपाईँको हामीलाई मान्छे पनि बनाउँछ र त्यो संस्कृतिले मात्रै हामीलाई इमान्दार र पौरखी बनाउँछ र त्यो संस्कृतिले मात्रै देशमा चाहिँ नि हाम्रो के हो त भन्दाखेरि उत्पादन र निर्माण होइन विकास ल्याउँछ।
राइट।
नत्र भने तपाईँको छैन यो गफले मात्रै देश बनाउँछु भन्नेले त सिङ्गापुर उहिले कसले बनायो सिङ्गापुर?
You can live.
होइन होइन, यहाँ हाम्रो Nepal उनीहरूले पनि बनायो नि होइन,
A A right. Okay okay okay.
होइन Switzerland पनि बनायो त नि होइन, अस्ति बनेको होइन र, रेलहरू गुडिराखेकोहरू पनि देख्छु थुप्रो होइन।
ए म त्यो सेटारिकल म अर्कैतिर गएँ।
त्यसले गर्दाखेरि गफले चाहिँ त्यस्तो मात्रै बन्छ होइन।
Okay okay.
गफ भनेको एउटा के अरे त्यो टाइम पास मात्रै हो होइन, सुन्नमा मिठो, तर रियालिटी भनेको चाहिँ श्रम नै हो र त्यो श्रमको संस्कृति देशभर फैलियोस् भन्न चाहन्छु।
मिठो। सर, अब हामी सबैलाई थाहा छ, सबै नेपालीलाई थाहा छ, हर्क साम्पाङले पछि गएर प्रोग्रेस गर्ला नगर्ला सेकेन्डरी पार्ट हो, तर हर्क साम्पाङले कहिले पनि करप्सन चाहिँ गर्दैन भन्ने एउटा छ नेपाली जनतामा।
हो हो हो
र हामी चाहन्छौँ तपाईँ त गर्नुहुन्न, तपाईँको टिमबाट पनि, किन फाइनेन्सियल कुरामा जब अप एन्ड डाउन आउनु खोज्छ, ट्रान्सपेरेन्सी हुँदैन नि, त्यतिखेर औँला उठ्ने हो। सायद तपाईँको टिमलाई पनि तपाईँ अलर्ट गर्नु होला, हाम्रो सुझाव सानो।
हो
र जानुभन्दा अगाडि sir, thank you so much, तपाईँलाई यत्रो समय दिनुभयो।
ठिक छ,
छोटो मिठो भनेको थियौँ, अलिक घन्टो भइसक्यो जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ। र जुन तपाईँले भन्नुभयो लास्टमा होइन, त्यसमा पनि मेरो भन्नु के छ भने अब म इमान्दार छु, मैले बारम्बार मेरो साथी सर्कल जो जति हाम्रो टिममा अहिले देशभर आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् एक दिन मरेर जान्छौँ हामी होइन, सन्तान हाम्रो सन्तानले पनि नथुकोस्, दुनियाँले त थुक्छ थुक्छ, सन्तानले पनि नथुकोस्। अब जस्तै म चोर भएँ भने मेरो छोरालाई चोरको छोरा भन्छ क्या, छोराले छोरा जन्माउँछ उसलाई पनि के भन्छ होइन, छोराछोरी जन्माउँछ, चोरको सन्तान भन्छ है। अनि त्यो पिँढी दर पिँढी उसलाई चाहिँ भ्रष्टाचारी र चोरको छोरा भन्दा, नाति भन्दा, पनाति भन्दा कस्तो होला? त्यसले गर्दा आफ्नो सन्तानले दुःख पाउने काम नगरौँ होइन, दुःख पाउने काम नगरौँ।
राइट।
अलिअलि हात चलाउँदा उर्वरा भूमि, उर्वरा माटो छ हाम्रो होइन, एकदम उर्वर माटो छ, यसो केही फलिहाल्छ त्यही खाएर पेट गुजारा गरौँ होइन। धेरै तपाईँको छैन अरू होइन, बेसरी अरूतिर हेर्नुपर्छ अनि त्यहाँदेखि त्यो कपोलकल्पित गरेर होइन आफूलाई चाहिँ धिक्कार्दै थुक्दै बस्नुपर्ने स्थिति पनि हुन्न है। त्यसले गर्दाखेरि त्यसो पनि नगरौँ। अरू घोडा चढ्यो भन्दैमा आफूले धुरी चढ्नु अथवा होइन उ गर्नु मिल्दैन भने जस्तो त्यो नगरौँ, त्यही भन्न चाहन्छु। र जो जति जोडिन चाहनुहुन्छ तपाईँलाई welcome छ, तर व्यक्तिगत स्वार्थ लिएर नआउनु है।
राइट।
यहाँ पाउने केही पनि छैन, दिने कुरा मात्रै हो। दिन सक्ने चाहना छ भने होइन तपाईँ आउनु। हप्तामा 7 दिन हुन्छ, 6 दिन तपाईँ पेटको लागि श्रम गर्नु, 1 दिन देशको लागि श्रमदान गर्नु होइन।
राइट।
त्यति गर्ने हुत्ती छैन भने नआउनु तपाईँहरू, म त्यो भन्न चाहन्छु। यहाँ केही पनि करप्सन गर्न पाउँछु, एक दुई पैसा यसो चाहिँ घपला गर्न पाउँछु भन्ने अभिलाषा लिएर त्यो खालको आउनु भएको छ भने नआउनु, म त्यो भन्न चाहन्छु लास्टमा।
ओके, thank you sir, एकदमै खुसी लाग्यो तपाईँको यो समयको लागि, धेरै धेरै धन्यवाद। र तपाईँको फ्युचर प्रोजेक्ट्सहरूको लागि बेस्ट विसेस एन्ड।
And one more time, thank you.
हुन्छ, thank you, तपाईँलाई पनि धन्यवाद छ।